त्यसको यदु स्मृति, जस यदु गौतमको स्मृतिमा हामी यो कार्यक्रम गरिरहेछौँ र यो कार्यक्रम आज यो दुईटा कार्यक्रम जस्तो देखिरहेछ, एकातिर 26औं यदु स्मृति दिवस हो भने अर्कोतिर यो 23औं पत्रकारिता सम्मान दिवस पनि हो। हामी त्यो भएर यदु गौतम एउटा जब नेकपा एमालेको उहाँ तत्कालीन रुकुमको सचिव हुनुहुन्थ्यो र त्योसँगै उहाँ एउटा पत्रकार साहित्यकार भएको कारणले पनि यदु स्मृति प्रतिष्ठानले त्यसरी हरेक वर्ष एकजना पत्रकारलाई सम्मान गर्ने कार्यक्रम गरिरहेछ र त्यसैको आज अर्को श्रृङ्खलामा हामी छौँ। यति भनिरहँदा अब म धेरै लामो कुरा गर्नुपर्ने कुरा त केही छैन। त्यो भएर अब आज हाम्रो धेरै लामो कार्यक्रम छैन, त्यो भएर माननीय मन्त्रीज्यूको पनि बाहिर जानुपर्ने कार्यक्रम छ, त्यसैले कार्यक्रमलाई एकदम छोटो मिठो सटिक गर्नुपर्ने भएको कारणले धेरै नबोलिकन सर्वप्रथम म आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन मान्य सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्योभन्दा अगाडि पनि हाम्रो अलिकति यो कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन यदु स्मृति प्रतिष्ठानको अध्यक्ष सुजाता गौतमलाई म अनुरोध गर्दछु। र हामीसँग हुनुहुन्छ यदु गौतमका बुवा, हजुर, अनि हामीसँग हुनुहुन्छ यदु गौतमको बुवा जो चाहिँ 98 वर्षीय हुनुहुन्छ उमाकान्त गौतम, म उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। अब हामीसँगै हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा प्रतिनिधि सभाका सदस्य र यो पुरस्कार सिफारिस समितिका संयोजक पनि हुनुहुन्छ उहाँ सूर्य थापा, उहाँलाई पनि म अनुरोध गर्छु अतिथिको लागि। त्यस्तै हामीसँग हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा यदु गौतमका सहयोद्धा खेमान खड्काज्यू। र सबभन्दा महत्त्वपूर्ण कुरा आजको यस कार्यक्रमका प्रमुख व्यक्तित्व, म त एकदम आकर्षक व्यक्तित्व, hero of the day Dilbhushan Pathak, वरिष्ठ पत्रकार। अब यो सँगै हामीसँग आज धेरै मान्यज्यूहरू हुनुहुन्छ, धेरै नेतागण हुनुहुन्छ, धेरै आदरणीय व्यक्तित्व हुनुहुन्छ, धेरै अधिवक्ताहरू हुनुहुन्छ, यहाँ प्रोफेसर सरहरू हुनुहुन्छ लगायत म भन्दैछु। हजुर हजुर हजुर, त्यसको लागि अब यहाँ हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य तथा प्रतिनिधि सभा सदस्य माननीय मेनका पोखरेलज्यू। त्यस्तै हामीसँग हुनुहुन्छ राष्ट्रिय सभा सदस्य माननीय सुमित्रा विशी। अनि नेकपा एमालेको नेतृत्व हुनुहुन्छ गोमा देवकोटा। त्यस्तै हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेत्री पोलिट ब्युरो सदस्य सुजिता शाक्य हुनुहुन्छ। हजुर, त्यस्तै हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य कमल बहादुर सिंह। हजुर, त्यस्तै निरज आचार्यज्यू, सरिता न्यौपाने, नेकपा एमालेका कर्णाली प्रदेश संयोजक प्रदेश कमिटीका अध्यक्ष गुलाबजङ शाह, सांसद चन्द्रबहादुर विश्वकर्मा, केन्द्रीय सदस्य नेकपा एमालेका। हजुर, त्यसपछि भूमि आयोगका सदस्य हरि रिजाल, अध्यक्ष भूमि आयोगका अध्यक्ष हरि रिजालज्यू। हजुर, त्यस्तै हुनुहुन्छ शहीद परिवार सदस्य लक्ष्मी थापा। त्यस्तै हामीसँग हुनुहुन्छ नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठन नेपोनका अध्यक्ष एवं नेपाली सेनाका अवकाश प्राप्त ब्रिगेडियर जनरल विनोद पाण्डेज्यू। त्यस्तै हामीसँग अर्का अतिथि हुनुहुन्छ नेपाल निजामती कर्मचारी सङ्गठनका वरिष्ठ उपाध्यक्ष रेमन्त गौतम।
र सङ्गठनकै महासचिव रामचन्द्र अधिकारी। र हामीसँग अर्को हुनुहुन्छ नेपाल आयल निगम कर्मचारी ट्रेड युनियनका अध्यक्ष मधुमास कोभिड पुन। त्यस्तै नेकपा एमाले प्रदेश कमिटी सदस्य समिति अध्यक्ष भक्त राउत। हजुर। त्यस्तै हामीसँग हुनुहुन्छ एमाले लुम्बिनी प्रदेश कमिटी सदस्य बागलाल बुढा मगर। अब हामीसँग हुनुहुन्छ रुकुम काठमाडौँ सम्पर्क मञ्चका अध्यक्षहरू तथा रुकुम पूर्वका अध्यक्ष गोरख केसी है। त्यस्तै हामीसँग हुनुहुन्छ रुकुम पश्चिमका कृष्ण मल्ल लगायत सम्पूर्ण साथीहरू पनि अरू कोही हुनुहुन्छ भने यसलाई एकदम आफूलाई आफै सम्झेर म हुँ भन्ने सम्झेर यथास्थानमा आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। हजुर, समयको एकदम थोरै भएको कारणले अलिक प्रेसर जस्तो हुन्छ। र अर्को कुरा हामीसँग यहाँ स्वर्गीय यदु गौतमको पत्नी धर्मपत्नी तीर्था गौतम आउनु सक्नु भएको छैन उहाँ स्वास्थ्यको समस्याको कारणले। त्यसकारण उहाँलाई हामी सम्मान सम्झँदै उहाँको स्वास्थ्य लाभको कामना पनि गर्दै हो यदु गौतम स्वर्गीय यदु गौतमको बहिनी योगमाया पौडेल। अनि हामीसँग विवेक सर पनि हुनुहुन्छ, विवेक कुमार पौडेल सरलाई पनि। हजुर। अनि यदु गौतम स्वर्गीय यदु गौतमको दिदी भिनाजुहरू लगायत सम्पूर्ण परिवारका सदस्यहरू र माइली छोरी सुदिना गौतम।
यहाँ खाली छ, अगाडि आउनु पर्यो हजुर, देखिएन।
हजुर। त्यस्तै हामीसँग हुनुहुन्छ नेकपा एमाले लुम्बिनी प्रदेश कमिटी सदस्य भावना बुढाथोकी। हजुर। अनि अब यहाँ मलाई थाहा छ हजुर। अनि एमालेकै केन्द्रीय सल्लाहकार नन्दलाल शर्माज्यू हो। यहाँ मलाई राम्रोसँग थाहा छ, एक से एक विद्वान मान्छे धेरै आफ्नो जिम्मेवार भएका व्यक्ति हुनुहुन्छ, सबैले यसलाई त्यसरी बुझ्नु हो जस्तो लाग्यो है त। हजुर। हो, उहाँको ज्वाइँ परिवारका सदस्य सबैलाई म अतिथि आसन ग्रहण गरिदिनु हुन विनम्रपूर्वक अनुरोध गर्दछु। ल है त। अब हजुर। अनि अब रह्यो, अब अलिकति कार्यक्रमलाई हामीले लामो नगर्ने, पक्कै लामो गर्दैनौँ, त्यही पनि एउटा फर्मेलिटी पुरा गर्नलाई अब हामी एउटा अब सबैले सिक्नु पऱ्यो नि त, राष्ट्रिय गानबाट कार्यक्रम सुरु गर्न चाहन्छौँ। अब एक मिनट हामी एकछिन राष्ट्रिय गान सुरु गरौँ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हजुर, धेरै धेरै धन्यवाद। अब हामी स्वर्गीय यदु गौतम लगायत सम्पूर्ण शहीदप्रति एक मिनट मौन धारण गरिदिनु पनि म आग्रह गर्छु। ल, कार्यक्रम टाइम सुरु भयो।
धेरै धेरै धन्यवाद। अब यसमा हाम्रो एकदम छोटो शहीदको फोटोमा माल्यार्पण गर्ने कार्यक्रम पनि छ। म एकचोटि प्रमुख अतिथिहरू लगायत सबैलाई एकचोटि फोटोमा माल्यार्पण गरिदिनु हुन अनुरोध गर्छु।
अनि तपाईँ त्यहीँ तल राख्ने, त्यहीँ तल राख्ने हुन्छ। तल राख्ने, अनि त्यहाँ बत्ती बाल्नु।
त्यसमा राखिदिनु पऱ्यो। टाइम भयो। ल एकदम धेरै धेरै धन्यवाद, यहाँहरूले फोटोमा पनि माल्यार्पण गरिसक्नु भयो। अर्को म यहाँहरूलाई एउटा खुसीको कुरा सुनाउन गइरहेको छु। खास गरी अघि हामी मन्त्रीज्यूको 8:45 उता स्याङ्जा जाने कार्यक्रम थियो आज, त्यसले गर्दा अलि हामी हतारमा थियौँ। अब हामीसँग एक घन्टा अलिक प्लस टाइम भयो। अब एक घन्टा टाइम भएको हामी यहाँ आफ्नो आनन्दले कुल भएर आफ्नो कुरा भन्न, सुन्न, भन्न, बनाउन, कुरा सुन्न सक्ने अवस्थामा छौँ। त्यो भएर अब हामी नआत्तिकन मन्त्रीज्यूको कुरा पनि सुन्छौँ र तपाईँहरूको कुरा पनि हामी सुन्छौँ, सुनाउँछौँ है। त्यो भएर अब म कार्यक्रमलाई फेरि अलिकति पहिलेकै सेड्युलमा फर्काएँ। त्यो भएर म यो कार्यक्रमलाई स्वागत गरिदिनु हुन, यहाँ तपाईँहरूलाई स्वागत गरिदिनु हुन र आफ्नो कुरा केही छ भने भनिदिनु हुन म यदु स्मृति प्रतिष्ठानको अध्यक्ष सुजाता गौतमलाई स्वागतसहित आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 26औं यदु स्मृति दिवस तथा 23औं यदु स्मृति पत्रकारिता पुरस्कार वितरण समारोहका प्रमुख अतिथिज्यू, नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्यू माननीय पृथ्वी सुब्बा गुरुङज्यू, प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका माननीयज्यूहरू, यस कार्यक्रमका मुख्य आकर्षण दिलभूषण पाठकज्यू, नेकपा एमाले पोलिट ब्युरो तथा केन्द्रीय कमिटी सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका दिग्गज व्यक्तिहरू, सञ्चारकर्मी मित्रहरू तथा यस कार्यक्रमलाई सधैँ सम्झना राखी उपस्थित हुनुभई शोभा बढाइदिनु हुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको दिन देशले एक कुशल नेता मात्र गुमाएको होइन, मैले मेरो पिता पनि गुमाएको दिन हो। घरको मूल सदस्य जाँदा परिवारमा कसरी विक्षिप्त हुन्छ भन्ने कुरा त्यो परिवारलाई मात्रै जानकारी हुन्छ। युद्धका कारण देशमा 17,000 मानिसको ज्यान गएको छ। त्यस परिवारमा पर्न गएको आर्थिक मानसिक समस्या बढिरहेको देख्छु म। आफै पनि पीडामा गुज्रिरहेकी थिएँ। सानो बेलामा 7 वर्षको उमेरमा मैले मेरो बुवा गुमाउनु पर्यो। उहाँ द्वन्द्वकालमा बारुदहरू गर्थ्यो, बारुदहरूको गोली प्रहार हुन्थ्यो, बत्ती जान्थ्यो। बत्ती गए सँगसँगै पछि ठुलो 9, 10, 12, 13 वर्ष हुँदासम्म पनि बत्ती गयो भने अब त द्वन्द्व हुन्छ है, अब त हामीहरू डराएर बस्नुपर्छ है भनेर कामदै म लुक्न जान्थेँ कोठामा। त्यो डर मलाई मात्रै होइन, सहिद परिवार सबैजनालाई छ भन्ने मलाई लाग्छ र यसको उचित मूल्याङ्कन होस् भनी म सरकार र दिग्गज व्यक्तित्वहरूसँग अनुरोध पनि गर्न चाहन्छु। मेरो बुवा भन्ने गर्नुहुन्थ्यो, सत्य कहिले केही समय दब्न सक्छ तर कहिले सदैव लुक्न सक्दैन, सदैव सत्यकै जित हुन्छ। जस्तै बन्दुकको नालाबाट कब्जा गर्नेहरू अहिले प्यालेटमा आएका छन्। मैले भन्न खोजेको बुझ्नुभयो होला हजुरहरूले। उहाँहरूले प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रको मूल्य मान्यता स्वीकार्दै अगाडि बढ्नु भएको छ। यो भनेको सत्यको जितै हो भन्ने ठान्छु म। मेरो बुवालाई किन मारियो मात्र भन्दिनँ, 17,000 जनतालाई निर्ममतापूर्वक हत्या गरिने माओवादीसँग म यो प्रश्न गर्न चाहन्छु कि उहाँहरूले त्यत्रो हत्या गरेर अहिलेसम्म पाउनु चाहिँ के भयो? हुन त सरकारमा सामेल हुनुभयो होला, तर 17,000 जनाको परिवारले पायो गुमायो कति भन्ने पीडा त उहाँले कहिले पनि मूल्याङ्कन गर्न सक्नु हुँदैन। म यस कार्यक्रमको अध्यक्ष मात्र नभएर एउटा शहीद परिवारको छोरी पनि हुँ, जुन पीडामा सदैव गुज्रिरहनु पर्ने हुन्छ। मैले पनि आज सहिद यदु गौतमको मात्रै हत्या भएको दिन थिएन, सुखानीका शहीदहरूलाई पनि आजकै दिन हत्या गरिएको थियो। सम्पूर्ण शहीदहरूप्रति श्रद्धासुमन व्यक्त गर्दै आजको कार्यक्रमको अध्यक्षता ग्रहण गर्दै कार्यक्रम सञ्चालन गरिदिनु हुन सञ्चालकज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद, यहाँले स्वागत मन्तव्य गरिदिनु भयो। वास्तवमा अहिले हरेक नेपालीले, खास गरी आम सर्वसाधारणले खोजिरहेको प्रश्न पनि यही हो। नेपालमा यत्रो हिंसा भयो, त्यसको उपलब्धि के भयो त भन्ने एकदम यो कुरा आजको दिनमा मात्र होइन, वर्षौँ वर्षमा पनि यो प्रश्न रहिरहन्छ भन्ने मलाई पनि लाग्छ र हरेक आम नेपालीले खोजिरहेको यो प्रश्न हो भन्ने कुरा पनि यही नै हो। र अब यति भन्दै यो यहाँ मैले अघि पनि भने, यो विगत 23 वर्षदेखि हरेक वर्ष पत्रकारले, एकजना हरेक वर्ष पत्रकारले जसले चाहिँ हत्या हिंसाको विरोध गर्छ र जसले समाजमा, देशमा, समग्र देशमा शान्ति स्थापनाको लागि कुनै न कुनै भूमिका निर्वाह गरेको हुन्छ, त्यस्तो व्यक्तिलाई सम्मान गर्ने कार्यक्रम जुन यदु स्मृति प्रतिष्ठानले बसालेको छ, त्यही क्रमको आज यो अर्को श्रृङ्खला हो। र यो पुरस्कार किन दिइरहेछ, यो के गरिरहेछ भन्ने त भन्ने बारेमा र यस वर्ष दिलभूषण वरिष्ठ पत्रकार दिलभूषण पाठकले पाइरहनु भएको छ र यो वर्ष दिलभूषण पाठकले किन यो पुरस्कार पाइरहनु भएको छ लगायतका कुरा गरिदिनु हुन म यो पुरस्कार सिफारिस समारोह समितिका संयोजक, सिफारिस समितिका संयोजक तथा मान्य सूर्य थापालाई के भनिदिनु अनुरोध गर्छु।
धन्यवाद रुद्रजी। 23औं यदु स्मृति पत्रकारिता पुरस्कार वितरण समारोहका अध्यक्ष उहाँकी कान्छी छोरी सुजाता गौतमज्यू, आजका प्रमुख अतिथि नेपाल सरकारका प्रवक्ता माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री नेकपा एमालेका उपमहासचिव कमरेड पृथ्वी सुब्बा गुरुङज्यू, यदु गौतमज्यूका बुवा उमाकान्त गौतमज्यू, आजका पुरस्कृत व्यक्तित्व नेपाली सञ्चार क्षेत्रका एकजना विशिष्ट साधक दिलभूषण पाठकज्यू, मञ्चमा आसीन कमरेड खेममान खड्का, कमरेड सुजिता शाक्य सहित पार्टीका पोलिट ब्युरो, केन्द्रीय कमिटीका सदस्यहरू, सांसदज्यूहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, म सुरुमै सबै शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सुखानीका शहीदहरू, रुकुमका शहीद, गणतन्त्रका पहिलो शहीद उमेश चन्द्र थापा सहित सबैप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यहाँ लक्ष्मी थापा दिदी पनि हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्न चाहन्छु र म विषयवस्तुमा केही कुराहरू राख्न चाहन्छु। यदु स्मृति पत्रकारिता पुरस्कारका यसका पिताजी भने पनि, यसका संस्थापक भने पनि खेममान खड्काजी हुनुहुन्छ। रुकुम जिल्ला विकास समितिमा उहाँ सभापति हुनुहुन्थ्यो र आफ्ना सहयोद्धा यदु गौतमलाई गुमाएको त्यो एउटा शोकको त्यो विभ्रम अवस्थामा यो पुरस्कार स्थापना गर्ने काम उहाँहरूले गर्नुभएको थियो। 2059 सालदेखि यो पुरस्कार उहाँहरूले स्थापना गरेर यदु स्मृति प्रतिष्ठानले सञ्चालन गर्दै आएको छ। यो वर्ष म सुरुमै खुसीको कुरा पनि भन्न चाहन्छु। अहिले भर्खर कार्यक्रमका अध्यक्ष सुजाताले भन्नुभयो, यसको अक्षय कोषमा यो वर्ष फेरि 1 लाख रुपियाँ थप भएको छ। कमरेड यदु गौतमका सुपुत्र इन्जिनियर सुरज गौतमले यस वर्ष 1 लाख रुपियाँ थप गर्नुभएको छ र यो 6 लाखको अक्षय कोष पुगेको छ। हामीले हरेक वर्ष यो पुरस्कार वितरण गर्दै आएका हौँ र यो वर्ष हामी पश्चिमबाट सुदूर पूर्व पुगेका छौँ जन्मस्थलका हिसाबले। पहिले झापाले दाङलाई, झापाले पश्चिमलाई प्रभावित गर्ने, यो पटक चाहिँ यदु स्मृति प्रतिष्ठानले झापालाई र देशकै राष्ट्रिय चाहिँ व्यक्तित्वलाई यो पुरस्कार दिने निर्णय गरेको छ। हामी बैठकमा बसेका थियौँ। बैठकमा बसिरहँदा पुरस्कारको निम्ति यो वर्षको पात्र हामीले दुईटा मापदण्ड बनाएका छौँ। एक वर्ष साबिकको राप्तीको भूभागबाट छान्छौँ, एक वर्ष राष्ट्रिय कार्यक्षेत्रलाई छान्छौँ। यसपालि राष्ट्रिय कार्यक्षेत्र अन्तर्गत छान्ने हाम्रो त्यो पालो थियो। मैले धेरै पात्रहरूको बारेमा हाम्रो टिमले, खास गरी म संयोजक अनि तीर्थ गौतम सदस्य र रुद्र खड्का सदस्य सचिव छौँ, हामीले यो छलफल गरिरहँदा दिलभूषण पाठकजीका सन्दर्भमा निर्णय गर्नुभन्दा अगाडि हामीले धेरै विचार गऱ्यौँ। कतै उहाँले यो पुरस्कार नलिने पो भन्नुहुने हो कि भन्ने एउटा डर थियो। सबै मान्छेहरू सजिलै पुरस्कार लिन्नन्, उहाँ त्यही कोटिको एउटा व्यक्तित्व हुनुहुन्छ भन्ने मलाई थाहा थियो। र यो माओवादी सशस्त्र द्वन्द्वका बेला नेपालगञ्जलाई मुकाम बनाएर कर्णाली र भेरीका टोल टोलसम्म पुगेर रिपोर्टिङ गर्ने एउटा त्यस्तो व्यक्तित्व उहाँ हुनुहुन्थ्यो र उहाँका धेरै रिपोर्टिङहरू हामीले कान्तिपुरमा त्यतिखेर पढ्यौँ र मलाई लाग्छ त्यो सशस्त्र द्वन्द्व र त्यसका सामाजिक, सांस्कृतिक र राजनीतिक प्रभावहरूका बारेमा, त्यो हिंसाको बारेमा सबभन्दा धेरै फिल्ड रिपोर्टिङ गर्ने पत्रकार उहाँ हुनुहुन्छ। उहाँ सँगसँगै हुनुहुन्थ्यो, सायद केही ठाउँमा उहाँसँग हिँड्नुहुन्थ्यो हरिहर सिंह राठौर, उहाँले पछि सम्झनु होला। तर चाहिँ दिलभूषण पाठकजीलाई यो पुरस्कार दिने, यो पुरस्कारले सम्मानित गर्ने, उहाँको कर्मलाई सम्मानित गर्ने हामीले त्यो योजना बनायौँ र उहाँसँग हामीले पूर्व परामर्श गऱ्यौँ। उहाँले सहर्ष स्वीकार गर्नुभयो। म उहाँलाई एकदमै धन्यवाद भन्न चाहन्छु। यो पुरस्कारको एउटा राष्ट्रिय स्वरूप र यसको जुन सम्मानित स्थान आज बनिरहेको छ, उहाँहरू जस्ता कर्म गरेर हत्या, हिंसा, अराजकताका विरुद्ध शान्ति, सुशासन र अमन चयनका पक्षमा कलम मार्फत, सञ्चारकर्म मार्फत योगदान गर्ने व्यक्तित्वहरूलाई यो पुरस्कारको परिवारभित्र हामीले समेट्ने जुन कामहरू गर्न पाएका छौँ, यस कारणले पनि हामीलाई आज बढी खुसी लागेको छ। म यो प्रयोजनसहित, यो उद्देश्यका साथ, यो उहाँको योगदानका निम्ति यो पुरस्कार दिने निर्णय गरिएको कुरा यहाँहरूका बीचमा अनुरोध गर्न चाहन्छु। पुरस्कार किन दिइयो, अहिले प्रमाणपत्र सुव्यवस्थित रूपमा अहिले यहाँ वाचन हुनेछ। म यो कुरा यहाँ सुरुमा राख्न चाहन्छु। एक समय बन्दुकको बलमा मात्रै, बन्दुकको नालबाट मात्रै सत्ता जन्मिन्छ भन्ने मान्छेहरू अहिले संसदमा हिंसा किन भनेको, हामीले गरेको हिंसा होइन भनेर रोइलो गरेको हामीले सुन्छौँ। अहिले अप्ठ्यारो लाग्न थालेको छ, मारकाट अप्ठ्यारो लाग्न थालेको छ। त्यो हिंसा थियो, मारकाट थियो, त्यो युद्ध थियो। परिवर्तनका तरिकाहरू हिंसात्मक र शान्तिपूर्ण दुईवटा हुन्छन्। त्यो हिंसात्मक तरिकाका साथ थालिएको चाहिँ सशस्त्र कारवाही थियो। संविधान कानुनका भाषामा हामीले स्वीकार गरेको शान्ति सम्झौताको भाषामा त्यो सशस्त्र द्वन्द्व थियो। यथार्थमा व्यवहारमा त्यो हिंसा थियो। हिंसा थियो भन्न पीडितहरूले, हामीले सबैले कुनै हिचकिचाहट मान्नुपर्ने छैन। त्यो हिंसा थियो। हिंसा छोडेर शान्तिको प्रक्रियामा आइसकेपछि आत्मसात गरिएको, सहवरण गरिएको र राष्ट्रिय मूलधारमा अगाडि बढाउने काम भएको म यो कुरा सुरुमै राख्न चाहन्छु। दिलभूषणजी र म पहिलो पटक रोल्पामा पुगेका थियौँ। उहाँ झापामा जन्मिएको, वर्गका हिसाबले इलाइट भन्न मिल्छ होइन, इलाइट जस्तो। हामी उकालो चढेर स्वर्गद्वारी पुगेनौँ कि, बिजौरीबाट माथिको धुरी चढेर दाङतिर जाने कोसिस गरेनौँ कि, प्रहरीलाई छल्दै छल्दै एउटा सञ्चारकर्मीहरूको टिम रोल्पा पुगेको थियो। हामी रोल क्रममा नाम नभनिकन एकअर्कालाई बोलाउँथ्यौँ। उहाँ सायद माइलो हुनुहुन्थ्यो उमेरले, म काइलो थिएँ। र युद्ध क्षेत्रमा पुगेर हामीले रिपोर्टिङ गरेको र त्यो रिपोर्टिङ पछि निकै ठुलो कम्पायमान पैदा भएको थियो। त्यसमा सबभन्दा सशक्त रिपोर्टिङ उहाँकै थियो, किनभने उहाँ कान्तिपुरमा नेपालगञ्ज बेसबाट रिपोर्टिङ र एनालाइसिस दुइटै गर्नुहुन्थ्यो। उहाँका सम्प्रेषणले चाहिँ त्यो खालको कम्पन पैदा गरेको थियो। हामी चाहिँ पाकिस्तानमा बसेका थियौँ रोल्पाको, सम्झना छ होला। त्यहाँ लिबाङको पल्लो खोला पारीको भागलाई पाकिस्तान भनिँदो रहेछ। त्यहाँ बसेका थियौँ कुमालको होटलमा। हामीले हार्जङ लैजाने भनेर राजेन्द्र सिंह भण्डारी त्यहाँ डिएसपी हुनुहुन्थ्यो, उहाँले हेलिकप्टरको प्रबन्ध गर्दै हुनुहुन्थ्यो। बिहान मिरमिरे हुनुभन्दा अगाडि नै हामीले रेउगा पार गरेर माडीचौर हुँदै हामी चाहिँ माडीचौर भएर त्यहाँ कोर्चाबाङदेखि धेरै ठाउँ, भाबाङ धेरै ठाउँमा पुगेका छौँ। तमासा के के भएका थिए भन्ने कुरा हामीले प्रत्यक्ष त्यहीँ देखेका हौँ। हामीलाई देखाउनका निम्ति माथि धुरीमा पुर्याएर देखिने जति ठाउँमा राँके जुलुस र चाहिँ फायरिङ, बन्दुकको सलामीहरू पनि भन्नुहुन्थ्यो, त्यो पनि गरिएको थियो। त्यसो गरी गरिकन हामी पुलिसलाई पनि आँखा छलेर माओवादीसँग पनि सम्पर्क गरेर त्यो रोल्पाका ग्रामीण क्षेत्रका रिपोर्टिङहरू गरेका थियौँ। र मलाई लाग्छ माओवादीले सबभन्दा पहिला जनप्रदर्शन गरेको हामी गएकै बेला थियो कोर्चाबाङमा। हामीले त्यही भनेको थियौँ, हामी यहाँ मात्र भन्ने होइन। दिलभूषणजीले त्यही बोल्नुभएको थियो। साथीहरूले बोलिसकेपछि किमबहादुर थापा अहिले त हुनुहुन्न, किमबहादुर थापाले मलाई बोल्न दिनुभएको थियो। म यहाँ जुन शैलीमा बोल्छु त्यही शैलीमै बोलेका थिएँ कोर्चाबाङमा पनि। हामी त्यसपछि होल्यारी भएर निस्केका थियौँ। र धेरै रिपोर्टहरू तपाईँहरूले कान्तिपुरको अर्काइभमा हेर्नुभयो भने प्रेस काउन्सिलमा त्यो उपलब्ध छ। केही केही झाँकी झलकहरू मात्रै हेर्दा पनि हामीले एउटा सत्पात्रलाई, योग्य व्यक्तिलाई, योगदान गरेको व्यक्तिलाई यो हिंसाको निरर्थकता र जनताको सर्वोपरिता, जनताको निर्णायक शक्ति र हैसियतको पक्षमा कलम चलाउने व्यक्तित्वलाई सम्झन सकेका छौँ। यो पुरस्कारमा पहिला पाउने एकदम सिनियर, पछि पाउने जुनियर भन्ने हुन्न, हाम्रो मापदण्ड त्यो छैन। सम्झनाले कहिले डोर्याउँछ हामीले त्यसअनुसार योगदानको चाहिँ स्मरण गर्ने, कदर गर्ने, सम्मान गर्ने काम गर्छौँ। यदु स्मृति पत्रकारिता पुरस्कार यो वर्षदेखि जति यौँ यदु स्मृति पत्रकारिता पुरस्कार हो त्यति हजार बराबरको रकम सहित प्रमाणपत्रको चाहिँ प्रबन्ध गरिएको छ। पहिले यो 10,000बाट थालिएको थियो, यो वर्ष 23,000 पुगेको छ। यो एक वर्ष न्यूनतम चाहिँ एक वर्ष बढी हुँदा एक वर्ष यसको राशि पनि बढ्ने हामीले सिफारिस गरेका थियौँ। मलाई लाग्छ यदु स्मृति प्रतिष्ठानले त्यसलाई स्वीकार गरेको छ। यस हिसाबले यदु स्मृति पत्रकारिता पुरस्कारको यो असाध्यै महत्त्वपूर्ण कार्यक्रम हामीले हरेक वर्ष सुखानीका शहीदहरू सहित कमरेड यदु गौतमलाई सम्झिने दिनका रूपमा उहाँलाई सम्झने, उहाँका योगदानलाई सम्झिने, उहाँले हिंसाको निरर्थकताका पक्षमा गर्नुभएको वैचारिक सङ्घर्षलाई सम्झिने, साहित्य र पत्रकारिता मार्फत गरेको योगदानलाई सम्झिने र समग्रमा यदु स्मृति पत्रकारिता पुरस्कार सबै पत्रकारहरूलाई सम्मान गर्ने र यदु स्मृति प्रतिष्ठानले यदु स्मृति पत्रकारिता पुरस्कार मार्फत सञ्चार क्षेत्रमा योगदान गर्ने व्यक्तिहरूलाई सम्झिने एउटा महत्त्वपूर्ण राष्ट्रिय पुरस्कारका रूपमा यो स्थापित भएको छ। र दिलभूषण पाठकज्यूलाई म पुरस्कार सिफारिस समितिको तर्फबाट विशेष बधाई भन्दै उहाँ आजदेखि यो परिवारमा सामेल भइसकेपछि यो पुरस्कारलाई भविष्यमा अझ यसको उन्नति प्रगतिका निम्ति हामी साझा रूपमा पनि चिन्तन गर्नेछौँ भन्ने विश्वासका साथ म फेरि बधाई भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
यो अलिकति ठाउँले गर्दा पनि म पछि जानु परिरहेको छ, माफ पाउँ हजुर है, यो यस्तै छ, गर्नुहोस्। हस्, thank you. धेरै धेरै धन्यवाद। पुरस्कार के अरे यदु स्मृति पत्रकारिता पुरस्कार सिफारिस समितिका संयोजक तथा मान्य सूर्य थापालाई। र आज यति धेरै खुसीको दिन छ, यो हामी सबैलाई खुसीको दिन हो, किनकि हामी यदु गौतमलाई सम्झिन पाइरहेछौँ। खास गरी जसले चाहिँ समाजमा हामीलाई चाहिएको जहाँ पनि हामीलाई मात्र होइन सारा विश्वलाई चाहिएकै शान्ति हो, त्यसको पक्षमा काम गर्ने मान्छेलाई सम्मान गर्न पाउँदा र हामी पनि त्यसको त्यो पक्षमा लामबद्ध हुन पाउँदा पक्कै पनि हामी सबैलाई खुसीको दिन हो। र मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म पत्रकारिता क्षेत्रमा आज म झन् सबभन्दा धेरै खुसी किन छु भने म पत्रकारिता क्षेत्रमा म पहिला मेरो ब्याकग्राउन्ड अर्कै थियो। म रुकुममा जब एसएलसी पास गरेर काठमाडौँ पढ्न आएको थिएँ म्याथमेटिक्समा साइन्टिफिक क्याम्पसमा, म पत्रकार हुने भन्ने कुनै कुरै थिएन। जब रुकुममा माओवादी आन्दोलन सुरु भएको थियो, त्यो आन्दोलनले गर्दा म पनि पत्रकार किन नहुने भनेर मनमा इच्छा जागृत भयो। तर म्याथ पढाए मान्छे पत्रकार हुन सक्दैन थियो। तर मेरो सौभाग्यले म त्यसलाई भन्छु, मेरो जीवनमा एउटा चेन्ज आयो। मेरो रुकुममा जस्तो ठाउँबाट आएर पत्रकार हुन्छु भन्ने कुरालाई एकदम चेन्ज आउनलाई वरिष्ठ पत्रकार दिलभूषण पाठकको एकदम धेरै ठुलो योगदान छ। उहाँ चाहिँ तत्कालीन कान्तिपुर दैनिकको मध्य तथा सुदूरपश्चिम ब्युरो नेपालगञ्ज अफिसको संयोजक हुनुहुन्थ्यो। रुकुम त्यो क्षेत्रले हेर्थ्यो। मलाई कान्तिपुरमा जोइन गराउने कुरा, कान्तिपुरसँग जोड्ने कुरा उहाँको महत्त्वपूर्ण भूमिका हुने नै भइहाल्यो। उहाँको सिफारिस बिना म हुन सक्दैन थिएँ। त्यति मात्र होइन, एउटा म्याथमेटिक्स पढेको मान्छेलाई पत्रकारिता सिकाउने, उहाँले मलाई पत्रकारिता तालिम समेत सिकाएर, तालिम दिएर 1.5 महिना 1.5 महिनाको तालिम सिकाएर त्यसपछि मलाई पत्रकारिता पढाउनु भएको छ। र म आजको दिनमा भन्यो भने अखबारको सम्पादक पनि भइसकेँ। अब अहिले जर्नलिजममै म पिएचडी गर्दैछु भने अलमोस्ट कुरा सिक्न पाएँ नि त। तर यसको सबभन्दा मुख्य श्रेय चाहिँ दिलभूषण पाठकलाई जान्छ। म तपाईँले के भन्न पाउँदा पनि यति खुसी लाग्दैछ। एउटा मान्छेले चाहेभन्दा एउटा व्यक्ति चेन्ज हुँदो रहेछ। र पछि मैले उहाँले जसरी रिपोर्टिङ गर्नुभएको थियो, खास गरी फिल्डमा पुगेर, खास गरी समाजमा चाहिँ हिंसा हुनुहुन्न, हरेक मान्छेले आफ्नो विचार राख्न पाउनुपर्छ, तर त्यसको आफ्नै परिवेश छ, आफ्नै महत्त्व हुन्छ, आफ्नै शैली हुन्छ भनेर त्यो लाइनबाट मैले रिपोर्टिङ गरेर मैले आफूलाई एउटा सफल पत्रकार भन्न पाएँ भन्ने मलाई लाग्छ। त्यो लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु पाठक सर। र अब सँगै हामीले अब यदु गौतमसँग त हामीले धेरै सँगै काम गर्न पाएनौँ। अब हामी यदु गौतम पहिला उहाँले बोल्नु, ए हस्, यसो गरौँ उसो भए। अब पहिला अब आजका प्रमुख व्यक्तित्व, आजभन्दा पनि यो वर्षका हिरो व्यक्तित्व भन्नु पर्यो हामीले त। अब यदु स्मृति प्रतिष्ठानले यो वर्षलाई सम्मान गर्ने पत्रकारिता पुरस्कार दिने दिलभूषण पाठक, वरिष्ठ पत्रकार दिलभूषण पाठकलाई हामी एकछिन सम्मान गर्छौँ। त्यसपछि हामीसँग दुईजना वक्ता मात्र हुनुहुन्छ, धेरै आत्तिनु पर्दैन। अब एकजना मुख्य अतिथि हुनुहुन्छ, एकजना हाम्रो रुकुमकै यदु गौतमको सहयोद्धा हुनुहुन्छ। त्यस कारण धेरै लामो हुँदैन, हामी नआत्तिकन सुनौँ। त्योभन्दा अगाडि म अब दिलभूषण पाठकलाई सम्मान गर्न गइरहेछौँ। अब हामी किन सम्मान गर्छौँ, के गर्छौँ भन्ने कुरा अघि नै मान्य सूर्य थापाले भनिसक्नु भएको छ। हामीले त्यहाँ केही कुरा लेखेका छौँ, त्यो कुरा एकचोटि म फेरि पढ्न चाहन्छु र सम्मान गर्न गइरहेको छु। अब यसमा लेखेको छ, हामी सम्मान गर्नु अगाडि यसलाई पढ्दैछौँ। यदु स्मृति प्रतिष्ठान रुकुम, यदु स्मृति पत्रकारिता पुरस्कार 2081 सम्मान पत्र, श्री दिलभूषण पाठकज्यू, काठमाडौँ महानगरपालिका 4 धुमबराई। हत्या, हिंसा, विभेद र अराजकताको अन्त्य एवं शान्ति, सामाजिक न्याय र सुशासनको पक्षमा सशक्त भूमिका निर्वाह गर्ने सञ्चारकर्मीमध्ये यहाँलाई यस वर्षको यदु स्मृति पत्रकारिता पुरस्कार 2081 प्रदान गर्न पाउँदा हामी अत्यन्त हर्षित भएका छौँ। गरामुनि 9 झापामा जन्मिएर नेपाली पत्रकारिताको क्षेत्रमा यहाँले गर्नुभएको समर्पण प्रशंसनीय छ। मूलत 2047को संविधानले सिर्जना गरेको अवसरपछि निजी क्षेत्रको ठूलो लगानीमा स्थापना भएको कान्तिपुर पब्लिकेसनसँगै पत्रकारिता क्षेत्रमा प्रवेश गर्नुभएको यहाँले कान्तिपुर पब्लिकेसनको मध्य तथा सुदूरपश्चिम संयोजकको जिम्मेवारी निर्वाह गर्ने क्रममा माओवादी द्वन्द्वग्रस्त क्षेत्र तथा कर्णालीका विषयवस्तुलाई राष्ट्रिय स्तरका सञ्चार माध्यममा पुर्याउन गर्नुभएको योगदान अतुलनीय छ। कान्तिपुर टेलिभिजन स्थापना भइसकेपछि पहिलो समाचार बुलेटिन पढ्ने अवसर प्राप्त गरी संस्थापक समाचार संयोजकको नाताले टेलिभिजन र समग्र पत्रकारिताको विकासका लागि उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको छ। कान्तिपुर दैनिक र टेलिभिजनमा झन्डै 13 वर्ष लामो सेवा अन्त्य गरेपछि इन्टरफेस नेपाल मार्फत डकुमेन्ट्री तथा विभिन्न टेलिभिजन कार्यक्रम उत्पादन गरी नेपाली जनताको सेवा गरिरहनु भएको छ। सोही कर्मका कारण यहाँले सन् 2009मा वर्ल्ड टेलिभिजन अवार्ड समेत जित्न सफल हुनुभयो। त्यसको लागि अहिले पनि हामी बधाई दिन चाहन्छौँ। सफल हुनुभयो। सन् 2015देखि 18 तथा सन् 2021देखि 24सम्म कान्तिपुर टेलिभिजनको प्रधान सम्पादकको सफल जिम्मेवारी पुरा गर्नुभएको तपाईँले सन् 2011देखि सुरु गरेको Top Talk with Dilbhushan Pathak, Top Talk with Dilbhushan Pathak, त्यो सायद हामी सबैले सुनिरहेको छौँ। म त हरेक दिन सुन्ने नै गरेको छु, उहाँको प्रोग्राम पहिला सुनेर आउँछु। Top Talk with Dilbhushan Pathak कार्यक्रम आम सर्वसाधारणको रोजाइमा पर्दै आएको छ। द्वन्द्व प्रभावित क्षेत्र र अन्य स्थानमा रहँदा हत्या, हिंसा, विभेद तथा अराजकता विरोधी जनमत निर्माणमा यहाँको प्रभावकारी भूमिका साबित हुँदै आएको छ। नेपाली समाजमा शान्ति स्थापना गर्न यहाँले पत्रकारिताको माध्यमबाट महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। यदु स्मृति प्रतिष्ठानको उद्देश्य अनुरूप यहाँको उल्लेखित योगदानका निम्ति यस वर्षको यदु स्मृति पत्रकारिता पुरस्कार समर्पित गर्दछौँ। आगामी दिनमा मुलुकलाई शान्ति, सुशासन र समृद्धिको दिशामा अघि बढाउने अभियानमा अविराम रूपमा अझ दृढताका साथ सक्रिय हुने विश्वासका साथ यहाँको चौतर्फी प्रगतिको हार्दिक शुभकामना समेत व्यक्त गर्दछौँ। सुजाता गौतम, अध्यक्ष, यदु स्मृति प्रतिष्ठान रुकुम। रुद्र खड्का, सदस्य सचिव, सिफारिस समिति। सूर्य थापा, संयोजक, सिफारिस समिति। पृथ्वी सुब्बा गुरुङ, प्रमुख अतिथि, संचार तथा सूचना प्रविधि मन्त्री, नेपाल सरकार, 21 फागुन 2081।
टेलिभिजनका प्रधान सम्पादक आएपछि त टेलिभिजन त के हो।
धेरै धेरै धन्यवाद दिलभूषण पाठक सर। हामी आगामी दिनमा पनि यहाँको भूमिकाको यस्तै अपेक्षा गर्छौँ। र अब खास गरी उहाँले मध्य र सुदूरपश्चिममा काम गर्दाको अनुभवसहित यो पुरस्कार प्राप्तिको अवसर र आफ्ना अरू केही मनमा लागेका कुरा केही भनिदिनु हुन म आजका पुरस्कृत व्यक्तित्व वरिष्ठ पत्रकार दिलभूषण पाठकलाई हार्दिक अनुरोध गर्दछु।
वास्तवमा मलाई चाहिँ बोल्न चाहिँ कम आउँछ। प्रतिष्ठानका सभापति, आजका समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, नेपाल सरकारका प्रवक्ता, सञ्चार सूचना तथा प्रविधि मन्त्रीज्यू, माननीय सांसद, द्वन्द्वकाल रिपोर्टिङका मेरा साइला भाइ, साइलो कि साइलो? साइलो है, साइलो, सहिद यदु गौतमका पिताजी, माननीयज्यूहरू, गौतमजीका यदु गौतमको परिवार जनहरू, आफन्तहरू, कुटुम्बहरू, इष्टमित्रहरू, यो कार्यक्रममा सहभागी तपाईँहरू सबैलाई म अभिवादन गर्न चाहन्छु। 19-20 वर्षको ठिटो थिएँ। यो मुलुकमा प्रजातन्त्रको पुनर्स्थापनापछि कान्तिपुरको स्थापना भयो र कलेजमा पढ्दै गर्दाखेरि कसैले हेड हन्ट गरेर त्यहाँ लगेपछि मेरो पत्रकारिता यात्रा सुरु भएको थियो। द्वन्द्व क्षेत्रमा रिपोर्टिङ गर्न पुग्दा सम्भवतः म 22-23 वर्षको, 24 वर्ष पुग्न लागेको काँचो केटो, अघि सूर्यजीले भने जस्तै सुदूरपूर्वबाट पश्चिम पुगेको, अलिकति झिलिमिली बिजुली बत्ती भएको ठाउँमा जन्मेको, हुर्केको, सुविधा, गाडी यातायात सबै भएको, तर नेपालगञ्जबाट द्वन्द्वग्रस्त क्षेत्र माथि कर्णाली पुग्दाखेरिको आफ्नो बुझाइ भगाइले मलाई त्यहीँ राख्यो। म त्यहीँ बसेँ। अघि सुजाताजीले भने जस्तै द्वन्द्वकालमा कुनै औँसीको रातमा जति धेरै मलाई पीडा हुन्थ्यो, लक्का जवान भए पनि म पनि अलिक उता झिलिमिली उज्यालोमा रातहरू बित्ने बिताउने मान्छे, त्यहाँ मनमा चिसो बस्ने, त्यो युद्धको दोहोरो चपेटामा परिन्छ कि भन्ने ठुलो भय पनि सेनाको, माओवादीको, त्यही बेलामा धेरै अरू पत्रकार साथीहरूले ज्यान गुमाएको अवस्था पनि थियो। तर न्युट्रालिटी पत्रकारिताको पहिलो दिन प्रोफेसरहरूले पढाएको आचार संहिता, पत्रकारिताका आधारभूत सिद्धान्तहरू, मूल्य मान्यताहरू अवलम्बन गर्दाखेरि चाहिँ सायद कसैले पूर्वाग्रह देखेन होला, त्यो न्युट्रल रिपोर्टिङ गरियो होला। बिहान कुनै राज्य पक्षको गोली भेट्न पुगेका सेनाहरूको अथवा राति भेटिने माओवादीहरूको छापामारहरूको बिचमा जसरी काम गरियो, सायद त्यो एउटा मेरो आफ्नो पत्रकारिताप्रतिको लगाव थियो होला। 25-30 वर्षको अवस्था किन नहोस्, आज त्यो वियोगबाट कसैले सम्झिएर तिमीले त्यो ठाउँलाई गुण लगाएको थियौ अथवा आफ्नो धर्म निर्वाह गरेको थियौ भनेर सम्मान गरेको अथवा यो प्राप्त सम्मानले मलाई मेरो पेसाप्रति अरू प्रतिबद्धता अथवा मेरो पेसाको मूल्य मान्यता र धर्मप्रति रहनका लागि यसले अरू धेरै प्रोत्साहन गरेको छ। म कदापि यसबाट हौसिने र फुर्किने छैन भन्ने प्रण व्यक्त गर्न चाहन्छु, यहाँहरूलाई विश्वास गर्न चाहन्छु। यसले मलाई थप प्रेरणा प्रदान गरेको छ। तर दुर्भाग्य आज वर्तमान समय हेर्ने हो भने चाहिँ नोइज भन्छौँ, एकदम धेरै नोइज बढेको छ। कुनै समय यो मुलुक, यो समाज एक किसिमको सामाजिक सद्भाव, एकअर्कालाई सम्मान गरेर बसेको मुलुकमा आज नोइज एकदमै धेरै हल्ला, एउटा कुनै मान्छेले एउटा भ्रामक कुनै तथ्य राखिदिएर अथवा अफवाह फैलाउने काम गर्यो भने त्यसमा त्यो हल्लामा अरू हल्ला थप्ने मान्छेहरू तपाईँ हामी थपियौँ। फेसबुकका माध्यमबाट, युट्युबका माध्यमबाट, टिकटकबाट जानेर नजानेर तपाईँ हामी यति धेरै हल्ला थप्ने काममा लागेका छौँ कि यथार्थ मान्छेलाई सरोकारको विषय भएन। किनभने त्यो हल्लाले आफूलाई मन परेको मान्छेको शरीरमा कालो छाप्न सजिलो भयो। सामान्यत मान्छेको मानवीय स्वभाव पहिलेको युगमा त यति धेरै कति खुसी हुन्थ्यो अर्काको समस्या र पीडामा थाहा छैन, तर आजभोलि किन यति धेरै मान्छे मान्छे विरुद्ध लागेको छ, अचम्म लाग्छ। विशेष गरी यो पत्रकारितामा लागेको मान्छेहरू, जो सूचनामा लागेको मान्छेहरू, हाम्रो बुझाइ अथवा हाम्रो धर्मले भनेको एउटा सत्य के थियो भने कुनै पनि सामाजिक सद्भाव बिगार्ने, कुनै पनि संस्था कसैको मानहानि गर्ने तिमीलाई छुट छैन। क्याम्पसको पहिलो दिन पढाएको कुरा, तिम्रो हातमा तरवार छ, कुनै पनि सूचना तिम्रो हातमा आयो भने तिमीले त्यसलाई पहिले भेरिफाई गर, दशौं पटक चेक गर। रुद्रजीले अर्को कुनै अनिरुद्रजीलाई आरोप लगाउनु भयो भने दुवै पक्षसँग बुझ, विषयको गहिराईमा जाऊ अनि मात्रै समाचार सम्प्रेषण गर र तिम्रो समाचारको जिम्मेवारी तिमी आफै हो। आज म 32 वर्षदेखि यो पेसामा छु। मैले योभन्दा अगाडि के गरेँ होइन, मैले हिजो साँझ कुनै गलत कुरा गरेका थिएँ, भ्रम कुरा गरेका थिएँ र मेरो झुटा समाचार थियो भने मेरो सिङ्गो इतिहास सिद्धियो। तिमीले त्योभन्दा अगाडिको 30 वर्षको ब्याज खान पाउँदैनौ, यो यस्तो पेसा हो। तिमीले अहिले बिहान के समाचार पढेर आयो त्यसले तिम्रो स्वाभिमान अथवा तिम्रो आजसम्मको पेसाको धर्म बुझाउँछ भनेर पढाइन्थ्यो। तर आज दुःखका साथ भन्नुपर्छ कि पत्रकारिता कुनै एउटा व्यापारीको पल्टोमा अथवा कुनै राजनीतिक स्वार्थ समूहको कन्ट्रोलमा पुगेको तितो यथार्थ हो। अत्यन्तै धेरै अविश्वास बढेको छ र त्यो विश्वास चिर्नलाई हाम्रो क्षेत्रका साथीहरूलाई अथवा पत्रकारहरूलाई बडो ठुलो सङ्कटको अवस्था आएको छ। र कति स्वार्थ समूहहरूलाई यो मान्छेलाई कालो पोत्यो भने अब यसले भनेको कुरा कसैले पत्याउँदैन, मैले जे गर्दा हुन्छ भन्ने छुटका लागि पनि अथवा त्यो भ्रम छर्ने काम पनि भएको छ। मेरो आग्रह छ, मैले अघिदेखि एक किसिमको भाव महसुस गरिरहेको छु कि तपाईँहरू अन्यायका विरुद्ध सत्यताका पक्षधरहरू हुनुहुन्छ। सो यो समाज यसरी नै यही श्रृङ्खलामा अगाडि, यही शैलीमा, यही सिलसिलामा अगाडि बढ्ने हो भने आउने पुस्ता अरू भ्रमित हुन्छ। त्यसकारण त्यो तपाईँ हाम्रो जिम्मा हो जस्तो लाग्छ मलाई। यति भन्दै म यो संस्थाप्रति, तपाईँहरू सबैप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु र म मेरो आफ्नो पेसाप्रति सधैँ कुनै एक पक्षलाई सन्तुष्ट र खुसी बनाउने भन्दा पनि म प्रतिपक्षको भूमिकामा हुन्छु। पत्रकारिता जहिले पनि प्रतिपक्ष भन्छ, वाचडग भन्छ। सो समाजलाई र नागरिकलाई सुसूचित गर्ने सिलसिलामा सधैँ रहन्छु। त्यो मेरो प्रतिबद्धता हो, त्यो मेरो प्रण हो। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। वास्तवमा अहिले नेपाली जनताले खोजेको कुरा पनि यही नै हो, जनताको कुरा नै खोजिरहेको छौँ हामीले। या पत्रकार हौँ या कानुन व्यवसाय हौँ या अरू कुनै पेसामा हौँ, यो आन्सर कसले गर्ने थाहा छैन। हामीसँग आज प्रमुख अतिथि माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँले पनि पक्कै केही कुरा भन्नुहुन्छ। जनताले खोजेको जवाब कसले दिने भन्ने धेरै इम्पोर्टेन्ट छ। पाण्डे सरले पनि के भन्नुभयो, धेरै धेरै धन्यवाद। र हामीलाई भन्ने गरिन्छ, हामी सबैलाई थाहा पनि छ यो कुरा, समाजमा सबै कुरा देखेको जस्तो पनि हुँदैन, देखेभन्दा नदेखेको कुरा धेरै हुन्छ। यदु गौतम कस्तो हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो भन्ने कुरा हामी सबैले देखिरहेको हुन्छौँ, देख्दा एउटा आँखाले देख्छौँ, तर वास्तवमा त्यस्तो हो कि होइन त, नदेखेको कुरा धेरै हुन्छ। त्यो कुरा मलाई पनि हो, रुद्र खड्का देख्दा यस्तो छ, अर्को कस्तो छ भन्ने कुरा सङ्गत नगरिकन थाहा हुँदैन। त्यही भएर आजको यो कार्यक्रमको मौकाले हामीले एकजना यस्तो व्यक्ति फेला पारेको छौँ जो चाहिँ यदु गौतमसँग सँगै सँगै काम गर्नुभयो, जो यदु गौतमको सहयोद्धा भएर रहनुभयो र अहिले नेकपा एमालेको पोलिट ब्युरो सदस्य हुनुहुन्छ र रुकुमको तत्कालीन रुकुममा द्वन्द्वकालमा जीबी सभापति पनि भइसक्नुभयो। उहाँ हुनुहुन्छ हामीसँग खेमबहादुर खड्का। अब म एकचोटि यदु गौतमलाई देखिने यदु गौतम त हामी सबैलाई थाहा छ, नदेखिने यदु गौतम कस्तो हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो लगायत आफ्नो कुरा भन्नु म खेमबहादुर खड्कालाई अनुरोध गर्छु।
धन्यवाद रुद्रजी। हुँदैन बिहान निर्बली तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए भन्ने कवि गोपी शेरचनको कविताको श्लोक सम्झँदै आजको 26औं यदु स्मृति दिवस तथा 23औं यदु स्मृति पत्रकारिता पुरस्कार वितरण समारोहका सभाध्यक्ष एवं प्रतिष्ठानका अध्यक्ष सहिद यदु गौतमकी सबैभन्दा कान्छी कनिष्ठ सुपुत्री सुजाता गौतमज्यू, आजका प्रमुख अतिथि नेपाल सरकारका प्रवक्ता, सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं हाम्रो गौरवशाली पार्टी नेकपा एमालेका उपमहासचिव मान्य पृथ्वी सुब्बा गुरुङज्यू, ड्यासमा आसीन विशेष अतिथिहरू मान्य एवं पोलिटब्युरो सदस्य सूर्य थापाज्यू, आजका सम्मानित व्यक्तित्व वरिष्ठ पत्रकार दिलभूषण पाठकज्यू, श्रद्धेय यदु गौतमका पिताजी, हामी सबैका पिताजी 98 वर्षीय उहाँ तत्कालीन जिल्ला पञ्चायत रुकुमको पहिलो उपसभापति पनि हो उमाकान्त गौतमज्यू, पोलिटब्युरो सदस्य एवं स्थापित महिला नेत्री सुजिता शाक्यज्यू, मान्य सांसदजीहरू, नेकपा एमालेका केन्द्रीय कमिटिका सदस्यज्यूहरू सहित यदु गौतमका माइली छोरी सुदिना मेरो सामान्यमा छिन्, सुदिना गौतम दिदी यमुना दिदीको नाम आएन, योगमाया लगायत लक्ष्मी दिदी सम्पूर्ण यहाँ हाम्रो निमन्त्रणलाई स्वीकारेर राज्यका विभिन्न निकायमा रहेर महत्त्वपूर्ण अनुभव हासिल गरेर अहिले समाजसेवामा तल्लीन भएका धेरै सम्पूर्ण विशिष्ट व्यक्तिहरू हुनुहुन्छ। सबैको एक एक सम्बोधन गर्न अलिकति यहाँ समय छैन। सबै आमन्त्रित आदरणीय सम्मानित सहभागी साथीहरू, मिडियाकर्मी साथीहरू, सर्वप्रथम त आजको दिन नेपालको लोकतान्त्रिक आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा अविस्मरणीय यो दिन हो। आजभन्दा 52 वर्ष अगाडि झापाको सुखानीमा तत्कालीन तानाशाही पञ्चायती व्यवस्थाले कम्युनिस्ट क्रान्तिकारी योद्धाहरूलाई हत्या नगरेसम्ममा पञ्चायतलाई टिकाउन सकिन्न भन्ने डर त्रासले जेल सार्ने बहानामा सुखानीका योद्धाहरू, 5 योद्धाहरू नेत्र घिमिरे, कृष्ण रुइकेल, रामनाथ दाहाल, वीरेन्द्र राजवंशी, नारायण श्रेष्ठ लगायतका शहीदहरूलाई सुखानीको जङ्गलमा नृशंस तरिकाले हत्या गरेको दिन 52 वर्ष अगाडि फाउन 21, ठिक त्यही दिनलाई रोजेर यदु गौतम जस्तो मान्छे रुकुममा क्रियाशील भएसम्ममा, राजनीतिक र सामाजिक क्षेत्रमा यदु गौतम जीवित रहेसम्ममा, क्रियाशील भएसम्ममा माओवादीलाई रोल्पा रुकुममा बलियो बनाउन सकिन्न, माओवादीलाई पहिलो बनाउन सकिन्न भन्ने असाध्यै अराजनीतिक हिंस्रक सोचका साथ उनीहरूले योजनाबद्ध ढङ्गले पार्टी हेडक्वार्टरकै निर्णयअनुसार यो दिनलाई रोजेर सानीभेरीको किनारमा गराइला भन्ने ठाउँमा चुनाव प्रचार प्रसारमा गइरहेको बेलामा असाध्यै नृशंस ढङ्गले सहिद यदु गौतमको खुकुरी प्रहारबाट हत्या गरेका थिए। सहिद यदु गौतम लगायत सुखानीका 5 शहीदहरू लगायत सम्पूर्ण शहीदहरूप्रति उच्च सम्मानसहित सम्झनासहित म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शहीदका अधुरा सपनाहरूलाई पुरा गर्ने अठोट र प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। म तत्कालीन रोल्पा रुकुमतिर यहाँहरूको ध्यान डाइभर्ट गर्न चाहन्छु कि त्यो बेलामा 2052 सालको सशस्त्र जब हिंसात्मक गतिविधि सुरु गर्यो माओवादीले, त्यहाँदेखि आजसम्ममा वास्तवमा रोल्पा रुकुममा हाम्रो अध्यक्षले भन्ने गर्नुहुन्छ, सम्माननीय प्रधानमन्त्रीले, लोकतन्त्र आएको छैन अझै रोल्पा रुकुममा। त्यो आजका मितिसम्ममा एक खालको लोकतन्त्र रोल्पा रुकुममा आउन सकेको छैन भन्ने म अनुभूति गर्न चाहन्छु। यहाँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। नेपाल सरकार र मिडियाकर्मीहरूको यो त्यत्तिकै भन्नुको निम्ति भनेको होइन, हामी रोल्पा रुकुमका भुइँ मान्छेहरू, भुक्तभोगीहरू आजका दिनसम्ममा भय, त्रास, एकदम असाध्यै अप्ठ्यारो अवस्थामा त्यहाँका आम जनताहरूले जीवन जिउन पर्ने परिस्थिति अझै पनि हटेको छैन। म त्यो भन्न चाहन्छु। त्यो सविस्तारमा व्याख्या गर्दा आज समय छैन, प्रमुख अतिथिको कुरा हामीले सुन्नुपर्ने हुन्छ। थोरै रोल्पा रुकुमको चित्र म यहाँ प्रस्तुत गर्न चाहन्छु कि 2052 साल फागुन 1 गतेबाट सुरु भएको हिंसात्मक त्यो गतिविधि वास्तवमा त्यो जनयुद्ध थिएन, त्यो राजनीति थिएन, त्यो कुनै चाहिँ परिवर्तनको कदमका निम्ति गरिएको भने तापनि त्यसले खास नेपालको अग्रगामी परिवर्तनमा त्यसको चाहिँ कुनै सहयोगी भूमिका हुनसक्छ, उनीहरूको दाबी हुनसक्छ। आम नेपाली जनताको हिसाबमा हेर्दा, निर्दोष रोल्पा रुकुमका जनताहरूको नजरमा हेर्दा त्यो कुनै युद्ध थिएन, त्यो कुनै राजनीति थिएन, त्यो हिंसा, आतङ्क, अपराध र त्यो एउटा असाध्यै जघन्य एउटा चाहिँ त्यो पिरियड थियो भन्ने मलाई लाग्दछ कि कुनै पनि व्यक्तिका हत्या, माओवादी पक्षबाट गरेका हत्याहरूको श्रृङ्खलालाई हेर्दा, त्यो घटनाहरूलाई हेर्दा असाध्यै मान्छेहरूलाई छलेर, झुक्क्याएर, धारिलो हतियार, बन्दुकले सिधै नृशंस ढङ्गले, अमानवीय ढङ्गले प्रत्येक व्यक्तिको हत्या माओवादीले पनि त्यसरी हत्या गरेको छ। त्यहाँ रोल्पा रुकुममा भन्दाखेरि समग्र 52 सालदेखि त्यो सशस्त्रको एक दशकको पिरियडमा राज्य के अरे माओवादी पक्षबाट झन्डै त्यहाँनिर 400 मान्छेको हत्या भएको छ रुकुममा मात्रै 400। बाँकी राज्य पक्षबाट माओवादी जनयुद्धलाई दमन गर्ने नाममा झन्डै 600 प्लस मान्छेहरूको रुकुममा हत्या भएको छ। जम्मा जम्मी द्वन्द्वकालीन परिस्थितिमा 1000 भन्दा बढी मान्छे रुकुमेलीहरूले ज्यान गुमाएको अवस्था छ त्यहाँनिर प्रत्यक्ष। एउटा चाहिँ आमा बाबुले छोराछोरी गुमाउन पुगेका छन्, छोराछोरीले बाबा आमा गुमाउन पुगेका छन् भनेदेखि दाजुभाइहरूले यसरी चाहिँ परिवारले चाहिँ होनहार एउटा कमाउ मान्छेलाई गुमाउनु पर्दा झन्डै ती गुमेका मान्छेहरूका आश्रित बच्चाहरूलाई मात्रै हिसाब गर्यो भने 1000 सँग आश्रित करिब 2000 मान्छे प्लस बच्चा बच्चीले टुहुरा बनेका छन् र परिवारका झन्डै 5000 भन्दा मान्छेहरू बेसहारा बनेका छन् र द्वन्द्वकालीन परिस्थितिमा 3000 प्लस मान्छेहरू विस्थापित भएका थिए। त्यसको यथार्थ चित्रण द्वन्द्वकालभरि आउन सकेन। र यो पुरस्कारको पृष्ठभूमितिर जाँदाखेरि स्वयं यदु गौतमको बारेमा केही भन्ने भनेको छ, मैले अलिकति त्यहाँको चित्रमा अलिकति समय खर्च गरेँ। यदु गौतमको बारेमा धेरै भन्नु छैन, यहाँहरू सबै अहिले जानकार शिक्षित हुनुहुन्छ। उहाँ एउटा स्थापित व्यक्तित्व हुनुहुन्थ्यो, समग्रमा बहुमुखी प्रतिभाशाली। छोटोमा भन्दाखेरि उहाँ तत्कालीन अनेरास्ववियु क्रान्तिकारी छैटौँबाट राजनीति सुरु गरेर तल्लो तहबाट अहिलेको अन्ना माओवादी सम्बद्ध विद्यार्थी सङ्गठनको केन्द्रीय महासचिव भएर उहाँ विद्यार्थी राजनीतिबाट विदा भएर उहाँ बिएल पढेको हुनाले अधिवक्ता हुनुहुन्थ्यो, एउटा सिद्धहस्त काठमाडौँमा पनि अधिवक्ताको प्र्याक्टिस गर्नुभएको थियो। 46 भन्दा अगाडि नै करिब उहाँको बिएल पढाइसकेपछि 44-45 हजार रुकुममा बस्नुभएको थियो। काठमाडौँ बस्ने क्रममा अध्ययन, विद्यार्थी राजनीति, पार्टी राजनीति, व्यवसाय सँगसँगै उहाँले पत्रकारिता पनि गर्नुभएको थियो। त्यो बेलामा कि तत्कालीन योजना साप्ताहिकको सम्पादक हुनुहुन्थ्यो उहाँ यदु गौतम। र यो उहाँ सम्पादक भएको कारणले मात्रै यो पत्रकारिता पुरस्कारको परिकल्पना गरेको होइन। यदुजीको नृशंस हत्या भयो सानीभेरीको किनारमा। हत्याको विवरणतिर धेरै नजाउँ, असाध्यै अमानवीय हिसाबले एउटा डाँडो परेको, डाँडोले ओल्लो बाटो पल्लो बाटो, बाटोको ओल्लो छेउ पल्लो छेउदेखि डाँडोमा माथि माओवादीहरू प्रहरीको भेषमा लुकेर बसेका हत्याराहरू, माथि चाहिँ सिआइडी गर्ने माओवादीहरू डाँडामा बसेका, यो दुगैको यसरी आउँदैछ भनेर उनले सङ्केत गरेर डाँडा पल्लोपट्टि बसेका प्रहरीको भेषधारी छापामारहरूले, हत्याराहरूले डाँडा यतापट्टि आएर प्रहरीको भेषधारी प्रहरीको रूपमा उहाँलाई केरकार गरेर बाटोमै एकैचोटि खुकुरीले प्रहार गरे। खुकुरीलाई छलेर उहाँ त्यो बाटोबाट उहाँ सानीभेरीको किनारसम्ममा झर्न भ्याउनु भयो गराइलामा। किनार पुग्दा उहाँ चप्पलसँग हिँड्नु भएको थियो, चप्पल बालुवामा भएको चप्पल फुत्क्यो, खाली खुट्टासँग नदीमा पुग्न सक्नु भएन। यदि नदीमा पुगेको भए नदी पार गरेर उहाँले आफ्नो जीवन बचाउन सक्ने स्थिति थियो। उहाँ पौडीबाज पनि हुनुहुन्थ्यो। उनीहरूले दुईतिर घेरेर सानीभेरीको किनारमा बालुवाको बगरमा ठ्याक्कै घाँटी छुट्याएर विभत्स ढङ्गले उहाँको हत्या गर्यो यही दिनमा। यस्तो चित्र हो उहाँको। यस्ता प्रत्येक व्यक्तिको यस्ता हत्या भइसकेको छ। नेकपा एमालेका मात्रै यदु गौतम लगायत एक दर्जनभन्दा होनहार हाम्रा नेता कार्यकर्ताहरूको हत्या रुकुममा भएको छ। शीर्षस्थ व्यक्ति एउटा यदु गौतम हुनुहुन्थ्यो। त्यसरी नै म जिल्ला विकास समिति सभापति निर्वाचित भइसकेपछि उहाँको हत्या भएको हो। त्योभन्दा अगाडि, मभन्दा अगाडिको इमिडिएट आउटगोइङ सभापति हुनुहुन्थ्यो तत्कालीन नेपाली काङ्ग्रेसका नेता, लोकप्रिय नेता हरिभक्त ओलीलाई पनि त्यही पछिल्लो म जुन बेला सभापतिको उम्मेदवार थिएँ, काङ्ग्रेस हाम्रो प्रतिस्पर्धा थियो, उहाँ चुनाव प्रचार प्रसार गर्ने क्रममा चौरदारीको उहाँको गृहनगर चौरदारी बजारमा 35-40 जनाको बिचमा एकैचोटि छापामारले बिचबाट थुतेर बजारमै हत्या गरेर हरिभक्त ओलीको हत्या गरेका थिए। दुईटा श्रृङ्खलाको मैले यहाँ चित्रण गर्न चाहेँ। यस्ता तमाम दर्जनौँ घटनाहरू लुप्त भएर पनि गइरहेछन्। रोल्पाको हार्जङको एउटा चर्चा यहाँ सुन्ने गर्नुहुन्छ। त्यसरी नै राज्य पक्षबाट यहाँलाई एकपल्ट म डाइभर्ट गर्न चाहन्छु। राज्य पक्षले तत्कालीन अवस्थामा एउटा ठुलो खारा काण्ड जो राष्ट्रिय इस्यु बनाएको थियो, नेपाल प्रहरी राति नै त्यहाँ गस्तीमा गयो, इन्सपेक्टर कमान्डमा खारामा चौकी खाली गरेर सुरु सुरुमा माओवादी जो फरार माओवादीहरूको घरहरूले खोज्दै गयो, प्रत्येक फरार माओवादीको रित्ता घरमा मट्टीतेल छर्केर प्रहरीले आगो लगाउने काम गर्यो। बिहान उज्यालो भन्दा फागुन 10 गते 57 सालको फागुन 10 गते बिहान उज्यालो भइसक्दा करिब 15वटा घर जलिसकेका थिए। हामी जिल्ला प्रशासनमा गएर यो रोक्न भन्यौँ, त्यो क्रम रोकिएन। 9 बजीतिर माओवादी जम्मा भएर एउटा एम्बुस गरेर प्रहरीको सिपाहीलाई त्यहाँ मारे, गस्तीमा गएको प्रहरीलाई। एउटा सिपाही मरेपछि झन् प्रहरी नृशंस ढङ्गले त्यहाँ अलि हिंसक बनेर उत्रियो र त्यहाँनिर 110-15वटा घरभन्दा बढी त्यहाँ जले। 15वटा नेपाली काङ्ग्रेसलाई आस्था राख्ने नेपाली काङ्ग्रेसमा निर्वाचित वडा अध्यक्ष त्रिभुवन ओली लगायत निवर्तमान वडा अध्यक्ष लगायत 15 जना मान्छेलाई त्यहाँ गोली लाइन लगाएर गोली ठोकेर प्रहरीले मार्यो र त्यसमा एउटा मात्रै माओवादी समर्थक मान्छे परेछ 15 जना। यस्तो घटना, व्यक्ति हत्या, हिंसा, अपहरणका घटनाहरू, त्यसपछि लिएर चाहिँ राज्यको पनि अलिकति चाहिँ जनविरोधी व्यवहार, दमनकारी व्यवहार माओवादीको नाममा, यो भयावह तस्बिरलाई ऐन मौकामा चाहिँ त्यो घटना घट्नुभन्दा अगाडि रोक्ने त्यहाँ कुनै चाहिँ सम्भावना नै हुँदैन थियो। त्यहाँ कुनै टेलिफोन सञ्चारको साधन नै थिएन, किन माओवादीले सबैतिर चाहिँ टावरहरू भत्काएर टेलिफोन चल्दैन थियो। त्यो अवस्थामा महिनौसम्म वर्षौँसम्म घटनाहरू चाहिँ त्यहाँ दबेका दबै। यो पृष्ठभूमिमा असाध्यै सूचना र मिडियाको, सूचना सञ्चारको घटनाहरूलाई कसरी बाहिर ल्याउने भन्ने कुराको असाध्यै चाहिँ ठुलो चाहिँ अभाव खट्केको अवस्थामा यदु गौतमको हत्या भइसकेको पृष्ठभूमिमा रुकुम रोल्पा जस्तो ठाउँमा अलिकति मिडियालाई प्रमोसन गर्नुपर्छ भन्ने हामीलाई लाग्यो र यदु गौतमको अनुयायी भएको नाताले तत्कालीन जिल्ला विकास समितिको म सभापति थिएँ। हाम्रो सूर्य थापाजी यसको चाहिँ सल्लाहकार हो, म भन्न चाहन्छु। सूर्य थापाजीको एउटा सल्लाह, हामी सल्लाह गऱ्यौँ, मैले चाहिँ केही निर्णय गरेर चाहिँ बजेट छुट्याउने मेरो हैसियत थियो।
हामी मिडियाकर्मी र तत्कालीन हामीसँगै नेकपा एमालेका अगुवाहरूको सल्लाहले तत्कालीन जिल्ला विकास समितिले 2058 सालमा यो तत्कालीन समयमा रु 1 लाख रुपियाँ जिल्ला विकास समिति सरकारी बजेटको निर्णय छुट्याएर निर्णय गरेर जिल्ला विकास समितिले 1 लाखबाट सुरु गरेको यो अक्षयकोष आजसम्म आइपुग्दा मलाई लाग्छ 6 लाख प्लस भएको छ। पछिल्लो पटक सहिद यदु गौतमका कान्छा सबै एउटा छोरा, एक्ला छोरा, सबैभन्दा कान्छो, उहाँको 4 बहिनी पछिको कान्छो भाइ सुरज गौतम इन्जिनियर हुनुहुन्छ, अहिले हाल उहाँ क्यानाडा हुनुहुन्छ। उहाँले पछिल्लो पटक 1 लाख रुपियाँ यसमा योगदान गर्नुभएको छ। उहाँलाई पनि म धन्यवाद सहित बधाई दिन चाहन्छु। यसरी रोल्पा रुकुमका घटनाहरूलाई उजागर गर्ने, त्यहाँको तस्बिरलाई बाहिर ल्याउने, रोल्पा रुकुमलाई पनि राज्यको एउटा मेन स्ट्रिममा ल्याउने, मिडिया समक्ष ल्याउने उद्देश्यले यो पुरस्कारको चाहिँ स्थापना गरिएको थियो। आज यो पुरस्कारका समर्थक शुभेच्छुकहरूले यसमा क्रमशः अलिअलि रकमहरू थप्दै जानुभएको छ। स्वयं यदु गौतमका परिवारहरू छोराछोरीहरू पनि एउटा कमाएर यसमा योगदान गर्ने हैसियतमा हुनुहुन्छ। मलाई खुसी लाग्छ, गर्व लाग्छ। र आजको यो श्रृङ्खलामा पहिलो पुरस्कृत व्यक्तित्व सूर्य थापा नै स्वयं यसको सिफारिस समितिको संयोजक हुनुहुन्छ। अनि पछिल्लो श्रृङ्खलामा कुनै यसमा जुनियर सिनियर छैन भन्ने कुरा आइसकेको छ। दिलभूषण पाठकजीलाई हामीले आज सम्मान गर्न पाउँदा म तत्कालीन जिल्ला विकास समितिको सभापति, यो यसको सुरुवातकर्ता, यो एउटा सहयोगको हिसाबले मलाई गौरवान्वित अनुभव महसुस भइरहेको छ, बधाई दिन चाहन्छु। अझै पनि माओवादीहरूलाई सबै हिसाबले, राजनीतिक हिसाबले, सामाजिक हिसाबले, सबै हिसाबले अलिकति परास्त गर्न सक्ने परिस्थिति रोल्पा रुकुममा छैन। माओवादीको विरोध गरे बापत, उनीहरूको नराम्रा कामहरूलाई चाहिँ आलोचना गरे बापत धम्क्याउने, आइसोलेट गर्ने, ह्यारेसमेन्ट गर्ने सबै हिसाबले जनतालाई अल्मल्याउने काम आजका मितिसम्म पनि रोल्पा रुकुममा कायम छ। यो कुरालाई मिडियाले र सरकारले हामी सबैले त्यहाँ ध्यान दिनुपर्ने स्थिति छ। जहाँसम्म यदु गौतमको प्रसङ्ग छ, अब ढिला नगरिकन यदु गौतम चाहिँ आफ्नो एउटा कलिलो उमेरदेखि एउटा परिपक्व उमेरसम्ममा तत्कालीन माओवादी निकट रहेर विद्यार्थी सङ्गठनको महासचिव, तत्कालीन नेकपा मसालको बागमती ब्युरो सदस्य हुँदै उहाँ अधिवक्ता भइसकेपछि रुकुममा जानुभएको थियो 44-45 सालतिर। संयोगले उहाँ र हाम्रो नेकपा एमाले र उहाँको ल फर्म एउटै घरमा थियो, हामी सँगसँगै हामी काम गर्थ्यौँ। त्यहाँ रुकुममा सुरुवातमा 48 सालको आम निर्वाचनमा वाम तालमेल भएको थियो। त्यो वाम तालमेलको क्रममा अहिलेको माओवादी पार्टी तत्कालीन जनमोर्चा भट्टराई समूहका उम्मेदवारलाई नेकपा एमाले सघाउनु पर्ने परिस्थिति थियो। हामी मिलेरै 48 सालको चुनावमा गएका थियौँ। 51 सालमा जनयुद्धको तयारीको क्रममा माओवादीले चुनाव बहिष्कार गर्यो। कमरेड यदु गौतमले उहाँ माओवादी निकट नै आस्था राखेर काम गरिरहनुहुन्थ्यो, नागरिक समाजको अगुवा भएर, एउटा अधिवक्ता भएर। यो बहिष्कार गर्यो भने काङ्ग्रेसलाई फाइदा पुग्न सक्छ, वामपन्थीहरूले जित्न सक्दैन, त्यस कारण बहिष्कार नगरौँ, नेकपा एमाले सघाउँ भनेर एमाले 51को मध्यावधि चुनावमा उहाँले नेकपा एमालेको प्रचार गर्नुभयो। त्यसले माओवादीसँग झन् दूरी बढ्यो। त्यसपछि लिएर उहाँ नेकपा एमालेको नमिल्ने सरकार बनेको लगातार अब तपाईँले चुनाव प्रचार गरिसकेपछि त सबै विचार मिल्यो, तपाईँ जस्तो मान्छे नेकपा एमालेमा सबै हिसाबले चाहिँ आवश्यक छ, तपाईँले लिड गर्न सक्नुहुन्छ भने उहाँलाई हामी कन्भिन्स गऱ्यौँ। उहाँ 52 सालको असारमा नेकपा एमालेमा सम्बद्ध भइसक्नु भएको थियो। त्यसलाई एक्सपोज गर्ने काम हामीले 52 सालको मङ्सिर 1 गते तत्कालीन नेकपा एमालेका महासचिव माधव नेपालको उपस्थितिमा ठुलो कार्यक्रम गरेर उहाँलाई स्वागत गऱ्यौँ। सयौँ मान्छे आबद्ध हुनुभयो नेकपा एमालेमा। यदु गौतम नेकपा एमालेमा आइसकेपछि उहाँ पार्टीको जिल्ला कमिटीको सदस्य हुनुभयो। उहाँ आएको लगत्तै एक वर्षपछि हामी जिल्ला अधिवेशन गरेर उहाँलाई पार्टी, त्यो बेलामा पार्टी सचिव प्रमुख, उपसचिव, उपप्रमुख हुने गर्थ्यो पार्टीको, उहाँलाई उपसचिव बनाइयो। दुःखको कुरा 54मा पार्टी विभाजन भयो। 54को लगत्तै उहाँको एउटा नेकपा एमालेमा नयाँ एउटा अनुभव भए पनि उहाँलाई हामीले पार्टी प्रमुख बनायौँ। तत्कालीन 2054को पार्टी विभाजनपछि पार्टी विभाजन भए पश्चात पार्टी प्रमुख भइसकेपछि नेकपा एमाले 56को उम्मेद्वारमा के अरे आम निर्वाचनमा उहाँलाई नेकपा एमालेको तर्फबाट 56 सालको क्षेत्र नम्बर 2 को प्रत्यक्ष सांसदको उम्मेद्वार बनाइरहँदा हामी जिल्ला परिषदको तयारीमा हुँदै गर्दा उहाँ चुनाव प्रचार प्रसारको क्रममा गराइलामा भएको बेलामा यसरी हत्या हुन पुगेको थियो। उहाँले मलाई के लाग्दछ भने उहाँ एउटा पत्रकार, असाध्यै लोकप्रिय चाहिँ अधिवक्ता, जनयुद्धप्रति यो कुनै पनि हिसाबले यो हतियार उठाउने यो आजको नेपालको समकालीन राजनीतिमा नेपालको सन्दर्भमा दुई ठुला छिमेकीहरूले घेरिरहेको अवस्थामा नेपालमा सशस्त्र हिंसाको माध्यमबाट जनयुद्ध सफल हुन सक्दैन, यो सान्दर्भिक छैन। शान्तिपूर्ण लोकतान्त्रिक आन्दोलनको माध्यमबाट परिवर्तन सम्भव छ भने नेकपा एमालेको लाइनमा त्यो एमाले नहुँदै पनि उहाँले चाहिँ माओवादीसँग त्यो सैद्धान्तिक विभेद भएकै कारणले एमाले भइसकेपछि हजारौँ माओवादीको नाममा त्यो थुनिएका थुनुवाहरूको चाहिँ उहाँ अधिकारकर्मी वकिल भएर मुद्दा लड्ने, बहस गर्ने, जेलबाट छुटाउने काम उहाँले गर्नुभएको थियो। र उहाँलाई हत्या गर्नुभन्दा अगाडि 3 पटकसम्म अपहरण गरेर उहाँलाई अपमानजनक व्यवहार माओवादी गरिसकेका थियो। अन्तिम समयमा मलाई मारि नै हाल्दैन भन्ने उहाँको चाहिँ अलिकति बढी आत्मविश्वास थियो। तथापि उम्मेदवार भएर जनताको बिचमा गइरहेको बेलामा उहाँको हत्या हुन पुग्यो। यसरी उहाँ एउटा सिद्धहस्त, दूरदर्शी, वैचारिक र सैद्धान्तिक राजनेता हुनुहुन्थ्यो। उहाँ स्वयं पत्रकार हुनुहुन्थ्यो, मानव अधिकार कर्मी हुनुहुन्थ्यो, अधिकारको पक्षमा वकालत गर्नुहुन्थ्यो र सँगसँगै साहित्य प्रेमी हुनुहुन्थ्यो र सादा जीवन उच्च व्यवहार भएको एउटा सरल व्यक्तित्व र मृदुभाषी हुनुहुन्थ्यो। आजको दिनमा यदु गौतमको चाहिँ सादा जीवन, उच्च विचार, सरल एउटा जीवन व्यवहारबाट हामी सिकेर समाजको निम्ति हामी सबैले केही गर्न प्रयत्नशील भयौँ भने साँचो अर्थमा यदु गौतमप्रति सम्मान हुन्छ र उहाँलाई श्रद्धाञ्जलीको चाहिँ सार्थकता हुन्छ भन्ने कुरा राख्दै मेरा आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउनुभन्दा अगाडि हाम्रो आग्रहलाई स्वीकारेर आजका प्रमुख अतिथि लगायत विशिष्ट अतिथिहरू आउनुभयो। म एउटा प्रतिष्ठानको परिवार सरहको सदस्यको हिसाबले यहाँहरूप्रति असाध्यै गौरवान्वित हुँदै यहाँहरूलाई खाजाको व्यवस्था पनि छ। यसपछि यो प्रमुखले बोलिसकेपछि सबै खाजा खाएर गइदिनु हुन म अनुरोध गर्दै बिदा हुन्छु। अभिवादन, नमस्कार।
Thank you so much आदरणीय खिममान खड्काज्यू। उहाँले यदु गौतमको देखेको नदेखेको बारेमा सबै कुरा बताइसक्नुभयो र एउटा मलाई यहाँनिर उहाँलाई जोड्नको कुरा, उहाँ लगायत सम्पूर्ण नेताजीहरू यहाँ हुनुहुन्छ र हामीले सानो एउटा इफोर्ट गऱ्यौँ भने समाज यसरी जोड्न सकिँदो रहेछ भन्ने यो उहाँले जसरी पुरस्कार सुरु गर्नुभयो, परिकल्पना गर्नुभयो, आज 26औं 27औं वर्ष आइपुग्दा पनि समाज जोडिने काम छ। त्यस कारण हामीले जे सक्छौँ त्यो काम गऱ्यौँ भने हुँदो रहेछ भनेर यस्ता त हामीले गर्नुपर्ने काम थुप्रै छन्, यो हामीले प्रयास गरौँ भन्ने मलाई लाग्छ। यसले गर्दा आज हामी एटलिस्ट जोडिन पायौँ नि त यहाँनिर भनेर यसरी बुझौँ भन्ने मलाई लाग्छ। र अब आज कार्यक्रम त खास गरी बिचमा अलिक छोटो गर्ने कि भन्ने थियो, पहिला लामो गर्ने जस्तो पनि थियो, बिचमा अलिअलि त्यस्तै भयो। र हामीसँग एकदम धेरै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, यहाँ सुजिता शाक्यज्यू हुनुहुन्छ, लगायत थुप्रै मान्यज्यूहरू हुनुहुन्छ। मैले अघि धेरै नाम पनि लिइसकेँ। हजुर, निरज आचार्य आउनु भएको छ, मैले नाम अघि लिइसकेँ है निरज सर। अनि यहाँ हुनुहुन्छ, यहाँ एक सय यहाँ बोल्नुपर्ने कुरा धेरै छ, मलाई राम्रोसँग थाहा छ, यहाँ बोल्नुपर्ने कुरा धेरै चाहिने कुरा धेरै छ। तर पनि हामीले मान्य मन्त्रीज्यूलाई एक घन्टाभन्दा बढी त रोक्न सक्दैनौँ, त्यस कारण फेरि पनि यो अवसर आइ नै हाल्छ, यहाँले यसरी बुझिदिनु हुनेछ भन्ने मलाई लाग्छ। त्यो भएर अब म सिधै आजका प्रमुख अतिथि तथा नेकपा एमालेका उपमहासचिव
एउटा कार्यक्रममा छु, पछि गर्छु है।
अनि पृथ्वी सुब्बा गुरुङज्यूलाई आफ्ना मन्तव्यसहित अब केही विशेष कुराहरू मलाई लाग्छ, म I'm not sure, तर मलाई लाग्छ मैले सुनेको अथवा मेरो शङ्का लागेको कुरा यदु गौतम रुकुमको सचिव हुने बेलामा, पार्टी सचिव हुने बेलामा सायद मान्यज्यू मन्त्रीज्यू पनि लमजुङको सचिव हुनुहुन्थ्यो कि जस्तो लाग्छ उहाँहरूको।
एउटा कार्यक्रममा छु, पछि गर्छु म।
ओके, अब एटलिस्ट उहाँले पनि धेरै फिल्म बुझ्नुहुन्छ होला यदु गौतमको बारेमा केही छ भने त्यो भनिहाल्नुहुन्छ, नभए ओभरअल कुरा त हामीलाई सुनाइ नै हाल्नुहुन्छ। अब मान्य मन्त्रीज्यूलाई म आफ्नो कुरा राखिदिन अनुरोध गर्छु।
धन्यवाद कार्यकर्ता। सहिद यदु कुमार गौतम स्मृति प्रतिष्ठानद्वारा आयोजित यो 26औं स्मृति दिवस कार्यक्रमका अध्यक्षज्यू, यो पुरस्कारको सिफारिस समितिका संयोजक, त्यो बेलाका पत्रकार, अहिलेका मान्य सांसद सूर्य थापाज्यू, पार्टी केन्द्रीय कमिटीको पोलिट ब्युरो केन्द्रीय कमिटीका सहकारी हुनुहुन्छ सबै कमरेडहरू र आज पुरस्कृत हुनुभएका नेपालका वरिष्ठ पत्रकारहरूमध्येका एक वरिष्ठ पत्रकार कीर्तिभूषण पाठकज्यू, आदरणीय मेरो सहिद यदु गौतमका हामी सबैका पनि आदरणीय बुवा, शहीदका परिवारजनका सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला त म कमरेड यदु गौतमप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। संजोगले आज चाहिँ फागुन 21 गतेको दिन हो होइन। झापाको सुखानीमा तत्कालीन पञ्चायती व्यवस्थाद्वारा निष्ठुर हत्या गरिएका महान शहीदहरूप्रति पनि म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसैले आजकै दिनमा हामीले उहाँहरूको सम्झनामै स्मरणमा चाहिँ हुलाक टिकटको प्रथम टाँसा लगाउने दिन पनि आजै हो। त्यो अहिलेसम्म भएरै छ। अहिले चाहिँ हामी हुलाक टिकट चाहिँ प्रकाशन गर्दैछौँ उहाँहरूको। आज चाहिँ सभामुखज्यूले इच्छा गर्नुभयो, गणेश सभामुखले प्रथम टाँसा लगाउँदै हुनुहुन्छ। र त्यस कारणले यो दुईटा घटनाबाट मैले के बुझ्छु भनेदेखि हत्या हिंसाको राजनीतिमा जहिले पनि दुईटा कुराको चाहिँ विवाद भइरहेको हुन्छ, दुईटा पक्षको विवाद भइरहेको छ। त्यो बेला पनि हामी धेरै चाहिँ यसबारेमा छलफल गर्थ्यौँ, सञ्चालन गर्थ्यौँ होइन। मलाई अहिले पनि झलझली याद आउँछ, झन्डै झन्डै यो 60-61तिर आइपुग्दाखेरि हाम्रो पनि धेरै साथीहरू भ्रमित भएर जनयुद्धमा होमिसकेका थिए। वडा कमिटी, जिल्ला कमिटी, इलाका कमिटीदेखि तलका त जनसङ्गठन त सबै माओवादीमा गइसकेका थिए भनेको। नत्र माओवादीको जनयुद्ध कसरी टिक्थ्यो होला? काम गर्दै जाँदाखेरि मान्छेमा भ्रम पर्दो रहेछ। म त जहिले पनि उभिरहेको जनयुद्धको विरुद्धमा, जनयुद्ध भनेको कम्युनिस्ट आन्दोलनलाई बदनाम गर्ने एउटा आत्मघाती बाटो भनेको थिएँ। मैले त्यो बेला लेख पनि लेखाएको छु, किनभने यो चाहिँ हिंसा र विचार या हतियार र विचारमा कुन चाहिँ के अरे बलशाली हुन्छ, कुन निर्णायक हुन्छ भन्दाखेरि म जहिले पनि भन्थेँ विचार चाहिँ प्रमुख हो, हतियार चाहिँ गौण कुरा हो। कहिले कहिले हतियारले जितिराखेको हुन्छ विचारलाई पनि, तर जो सानो सानो घटना प्रमुख विषय मात्रै हो। आम रूपमा चाहिँ विचारको जित हुन्छ। हतियारले जित्ने भएदेखि सोभियत सङ्घमा चाहिँ कम्युनिस्ट लाल सेना चाहिँ सोभियत सङ्घको चाहिँ सैनिक चाहिँ 40 लाख थिए। त्यो 40 लाख थियो, संसारभरि सबै न्युट्रन बमसम्मको चाहिँ र नयाँ नयाँ चाहिँ प्रविधिका मिसाइलहरू कसैसँग थियो भने त्यो सोभियत युनियनसँग थियो। तर त्यो सोभियत युनियनको 40 लाख लाल सेनाले त्यत्रो चाहिँ atom bomb, hydrogen neutron bomb र मिसाइलहरूले त्यहाँको समाजवाद जोगाउन सकेन। त्यसैले के यसले के पुष्टि गर्छ भने विचार ठुलो कि हतियार ठुलो। हामी चाहिँ स्कुलमा हुँदाखेरि कहिले कहिले चाहिँ वाद विवाद गर्थ्यौँ होला, कलम ठुलो कि खुकुरी ठुलो भनेर। खुकुरी यस कारणले ठुलो कि त्यसले दोस्रो विश्वयुद्धमा मान्छेलाई चाहिँ अलिकति प्रवेश गर्छ पाए पनि भन्थ्यौँ। तर अन्तमा हामी के गर्थ्यौँ, कलमै ठुलो हो। तर यो कुरा चाहिँ हामीले स्थापित गर्न समय लाग्यो। धेरै मान्छेहरू माओवादीको चाहिँ त्यो आन्दोलनमा चाहिँ लसिए, होमिए र अनाहकमा धेरैले ज्यान गुमाए। कम्युनिस्ट आन्दोलन बदनाम भयो, खरबौँको सम्पत्ति नोक्सान भयो। आज चाहिँ त्यो जसरी गाउँ चाहिँ रित्तो भएको छ भनेको छ नि, त्यसको प्रारम्भ जनयुद्धबाट सुरु भएको हो, जनयुद्ध कालबाट। किन मान्छे सुरक्षाको लागि चाहिँ सबै चाहिँ सहर पस्नुपर्ने भयो। अनि गाउँ गाउँमा चाहिँ सानो सानो बजारहरू विकास हुन्थ्यो, त्यो सबै बजारको विकासमा चाहिँ अवरुद्ध भएको, विभिन्न आर्थिक गतिविधिहरू अवरुद्ध भएको त्यो बेलादेखि हो। हिसाब गर्दै जाँदाखेरि खरबौँ होला ट्रिलियन चाहिँ के अरे को तादादमा हुने चाहिँ नोक्सान भएको होला अब मुलुकमा। विकास चाहिँ होला 25 वर्ष पछाडि परेको यो जनयुद्धले कसरी हिसाब गरेको छैन होला। त्यस कारणले गर्दाखेरि चाहिँ यो माओवादी जनयुद्धबाट हामीले अर्को सिक्नुपर्ने कुरा के भनेदेखि, लेसन लिनुपर्ने कुरा के भनेदेखि, कुनै पनि क्रान्ति, कुनै पनि विचार, कुनै पनि क्रान्तिको बाटो अर्काको नक्कल गरेर हुँदैन, सफल हुँदैन। जहाँ फोटोकपी गरिन्छ क्रान्ति, त्यस कारणले क्रान्ति आयात निर्यातको विषय होइन भन्थ्यौँ हामी, क्रान्ति फोटोकपी गर्ने विषय होइन भन्थ्यौँ हामी। त्यसको उदाहरण के छ भने म सोभियत सङ्घ चाहिँ मुक्त भएपछि, त्यहाँ समाजवादी क्रान्ति सम्पन्न भएपछि सोभियत सङ्घको ठाडो नक्कल गर्ने, सोभियत सङ्घकै चाहिँ तपाईँको आयात गरेर चाहिँ मङ्गोलिया मुक्त भयो, Yugoslavia, Czechoslovakia, Romania, Poland, Hungary, Bulgaria लगायतका सबै मुलुकहरू जसरी चाहिँ तपाईँको सिधा त्यसको चाहिँ आयात, क्रान्तिको आयात गरेर जसरी त्यो मुलुकमा चाहिँ क्रान्ति सम्पन्न भयो भनियो, आफ्नो माउ मरेपछि यी सबै चलनहरू मरिहाले। बाँच्नुपर्ने हो नि त। चिन बाँच्दाखेरि, भियतनाम र कोरिया बाँच्दाखेरि या चाहिँ लाओस बाँच्दाखेरि त्यो चाहिँ तपाईँको युगोस्लाभिया किन बाँच्न सकेन, हङ्गेरी, बुल्गेरिया, अल्बानिया किन बाँच्न सकेन, त्यहाँ समाजवाद किन हुन सकेन, कायम हुन सकेन सोभियत सङ्घमा टल्दा बित्तिकै। त्यस कारणले चाहिँ जहाँ क्रान्तिको आयात गरिन्छ त्यो क्रान्ति सम्पन्न भएको मुलुकमा प्रतिक्रान्ति भएपछि अरू मुलुकमा प्रतिक्रान्ति भइहाल्छ। तर यसको विपरीत नेपालमा चाहिँ त्यहाँ चाहिँ समाजवाद ढलिरहेको बेला या त्यहाँ समाजवाद एउटा एउटा मोडल भेटिरहेको बेला या मार्क्सवाद चाहिँ को औचित्यमाथि प्रश्न उठिरहेको बेला या लेनिनवादको सान्दर्भिकतामाथि प्रश्न उठिरहेको बेला चाहिँ नेपालमा हामीले किन मार्क्सवादकै झन्डा माथि उठाउन सकेनौँ? त्यसको एउटा मात्रै कारण थियो, हामीले आफ्नो मुलुकको विशेषता अनुसार मार्क्सवाद लेनिनवादको सार्वभौमिक सच्चाइलाई हाम्रो यहाँ चाहिँ प्रयोग गर्ने प्रयत्न गऱ्यौँ। हाम्रो आफ्नो देशमा चाहिँ देशको क्रान्तिको बाटो आफूले तय गऱ्यौँ। नेपालमा हिंसाको बाटोबाट क्रान्ति सम्भव हुँदैन भन्ने कुरा चाहिँ पहिलोचोटि हामीले जब जब माध्यमबाट गऱ्यौँ। हिंसा मात्रै एक मात्रै माध्यम होइन, धेरै माध्यममध्ये एउटा माध्यम हो। या सशस्त्र विद्रोह हुन सक्ला या चाहिँ दीर्घकालीन जनयुद्ध हुन सक्ला, तर त्योभन्दा पनि बढी चाहिँ 46 सालको परिवर्तनपछि नेपालमा शान्तिपूर्ण ढङ्गले पनि क्रान्ति सम्पन्न हुने ढोका खुल्यो भनेर मदन भण्डारीले बारम्बार भन्नुभएको छ। र त्यो चाहिँ सम्भावनालाई हामीले चाहिँ के वास्तविकता परिणत गर्नुपर्छ भनेको थियो। आज मुलुकको क्रान्ति सम्पन्न भयो। यहाँलाई म याद दिलाउन चाहन्छु, 2065 साल ज्येष्ठ 15 गते जुन दिन चाहिँ संविधान सभाको पहिलो संविधान सभाको पहिलो बैठक भएको थियो, त्यो पहिलो बैठकले यो मुलुकमा चाहिँ अब राजतन्त्र चाहिँदैन भनेर निर्णय गरेको हो। राजतन्त्र माओवादीले चाहिँ के अरे रुकुमबाट या रोल्पाबाट चाहिँ हङ्कार गरेर सिंहदरबार कब्जा गरेर नारायणहिटी कब्जा गरेर नेपाली सेनालाई पराजित गरेर क्रान्ति सम्पन्न भएको यो मुलुकमा। यो मुलुकमा जनताको विभाजनबादकै बाटोबाट क्रान्ति सम्पन्न भयो कि सामन्तवाद र त्यसका चाहिँ नायकीय राजतन्त्र राज संस्था हामीले ब्यालेटबाट होइन, बुलेटबाट होइन, ब्यालेटबाट पराजित गरेका हौँ। 601 जना सांसद मध्ये एकजना सभामुख सभाध्यक्ष भइहाले, संविधान सभाको अध्यक्ष भइहाले। 600 जना मध्ये चाहिँ 596 जनाले राजतन्त्र चाहिँदैन, गणतन्त्र चाहिन्छ, लोकतन्त्र चाहिन्छ भनेर भोट हालेर पवन थापाका के अरे राप्रपा नेपाल भन्ने थिए 4 जना, उनीहरूले राजतन्त्र चाहिन्छ गणतन्त्र चाहिँदैन भोट हाले। त्यस कारणले भोटबाट शान्तिपूर्ण ढङ्गले मुलुकमा क्रान्ति सम्पन्न भएको कुराले माओवादको जनयुद्ध गलत थियो भन्ने कुरोको पुष्टि हुन्छ। हाम्रो पार्टीको चाहिँ नीति जनताको विभाजनवादको क्रान्तिको बाटो सही थियो भन्ने कुरो पनि पुष्टि हुन्छ सँगसँगै। र आज माओवादीहरू कुन चाहिँ ठाउँ छ? अघि चाहिँ सूर्य थापाजीले भन्नुभयो नि, हिंसा भन्ने शब्दबाट डराएर यति किन भागिरहेछ माओवादी? माओवाद भन्ने शब्दबाट किन डराएर भागिरहेछ? जनयुद्ध त उनीहरूले बेचेर खाइ नै सके। के छ आज माओवादीको सैद्धान्तिक चाहिँ आधार? जसले यो मुलुकमा चाहिँ हामीलाई भनेको होइन तिनीहरूले क्रान्तिको बेला जसको आफ्नो सेना हुँदैन त्यो कम्युनिस्ट पार्टी हुँदैन, जसको चाहिँ जुन कम्युनिस्ट पार्टीको हातमा चाहिँ हतियार हुँदैन त्यो कम्युनिस्ट पार्टी हुँदैन। एमाले चाहिँ तपाईँको संसदीय दलदलमा फसिसक्यो, एमाले कम्युनिस्ट पार्टी होइन। हामीसँग भेट्दाखेरि मलाई कमरेड भन्ने थियो, तिनीहरूले सर भन्थे क्या, किन यिनीहरू कमरेड होइन भनेर चाहिँ कम्युनिस्ट रहेन भनेर चाहिँ कमरेड नभनेको उनीहरूले जानी बुझिकन। तर आज उहाँहरूसँग सेना छैन नि, उहाँहरू कम्युनिस्ट पार्टी हो कि होइन? उहाँहरूकै प्रश्नलाई प्रश्न गर्छु म त्यहाँ। हामीले त भनेका थियौँ सेना बनाउने कुरा, हतियार उठाउने कुरा, हिंसाको बाटो लिने कुरा समय परिस्थिति अनुसार हुन्छ। त्यो बेला चाहिँ चिनमा संसद थिएन, चिनमा हाम्रो जस्तो त्यो बेला जीविस थिएन, गाविस थिएन, नगरपालिका थिएन, चिनमा संसद थिएन, त्यहाँ संसदीय गतिमा भाग लिन पाउने थिएन, युद्ध सरदारहरूको युद्धको चपेटामा चिन थियो। अनि हिंसा शान्तिपूर्ण ढङ्गले संसदीय सङ्घर्षको त्यहाँ त कुनै गुन्जाइसै थिएन चिनमा। त्यस कारण माओ सेतुङले अनि रुसमा जस्तो सहरको चाहिँ औद्योगिकरणको विकास भएको सहरी विद्रोह गरेर चाहिँ 10 दिन जब दुनियाँ हिली उठ्यो भने किताब पढ्नु भएको थियो सबैले। 10 दिनमा चाहिँ रुसमा चाहिँ अक्टोबर क्रान्ति सम्पन्न भयो विद्रोहबाट। फरवरी क्रान्ति पछाडि 10 दिनमा चाहिँ के अरे विद्रोह गरेर अरू समाजवादी ठुलो भएको। लेनिनले स्टालिनले त्यही बेला भनेको थियो माओ सेतुङलाई, के भनेको थियो? रुसको जस्तै क्रान्ति गरेर सहर, तिमीहरूको सहर सहरबाट, क्यान्टोनबाट, सङ्घाइबाट, कता कताबाट सुरु गर भनेको थियो। त्यही बेला माओ सेतुङले भनेको हो। तर माओ सेतुङका खास अनुयायी भन्नेहरूले माओ सेतुङ यो कुरालाई कहिले पनि अवलम्बन गरेन। माओ सेतुङले के भन्नुभएको थियो? एउटा उदाहरणै काफी छ नि। तपाईँ हामीलाई जुत्ता लगाउने रहर लाग्यो, विदेशी जुत्ता लाउन रहर लाग्यो भनेर विदेशी जुत्ताको साइजको आधारमा आफ्नो खुट्टा काट्ने गल्ती गर्नु हुँदैन।
जुत्ता लगाउने चाहिँ रहर हो भने आफ्नो खुट्टाको नाप अनुसार जुत्ता सिलाउनुपर्छ भन्नुभएको थियो। त्यो भनेको स्टालिनले उत्तर दिने बेला भनेको उहाँले। हाम्रो मुलुकको चाहिँ परिस्थिति, चिनको परिस्थिति रुसको जस्तो होइन। चिनमा चाहिँ औद्योगिक क्रान्ति, औद्योगिक चाहिँ विकास भएको छ, औद्योगिकरणको विकास भएको छ, उद्योग कारखानाको विकास भएको छ, मजदुरहरू धेरै छन्। हाम्रो चिन त अर्धसामन्ती, अर्ध औपनिवेशिक, अर्थात् उहाँले भनेको अर्धसामन्ती सामन्ती अवस्थामा छ भनेको कुनै ठाउँ पूर्णै सामन्ती अवस्थामा छ, कुनै ठाउँ अर्धसामन्ती अवस्थामा छ। जस्तो क्यान्टोन, हङकङ, पोर्चुगल, के अरे यो मकाओ लगायतको यो क्यान्टोन लगायतका सबै सहरहरू अर्धसामन्ती अवस्थामा थिए। त्यसैले हाम्रो चाहिँ मजदुरहरूको सशस्त्र विद्रोह हुने कुनै सम्भावनै छैन रुसको जस्तो। पिछडिएको गाउँहरू छन् हाम्रा। त्यस कारणले दीर्घकालीन जनयुद्ध गाउँ गाउँ चाहिँ शत्रुलाई कब्जा गर्दै कब्जा गर्दै मुक्त गर्दै मुक्त गर्दै अनि त्यो साना साना सहरहरूलाई घेरेर चाहिँ हामीले चाहिँ बेजिङ कब्जा गर्ने हो, नानजिङ कब्जा गर्ने हो। यो चाहिँ बाटो, यो चाहिँ के अरे 10 दिनमा चाहिँ हुने चाहिँ सङ्घर्ष जस्तो हुँदैन, 10 वर्ष, 15 वर्ष, 100 वर्ष लाग्न सक्छ। यो चाहिँ दीर्घकालीन जनयुद्धको बाटो हो भनेर प्रोलङ पिपुल्स वार हाम्रो बाटो हो भनेर उसले सुरु गर्यो। तर त्यही चाहिँ के अरे माओवादीको चाहिँ अनुयायी भन्ने चाहिँ नेपालका माओवादीहरूले चिन र चाहिँ आजको त्यो बेलाको चाहिँ के अरे 52-53 सालको नेपालको परिस्थिति भिन्न थियो नि। नेपालमा त जनताले स्थापना गरेको प्रतिनिधि सभा थियो, जनताले स्थापना गरेको राष्ट्रिय सभा थियो, जनताले स्थापना गरेको जीविसा गाविस चाहिँ तपाईँको नगरपालिकाहरू थिए। त्यसमा भाग लिने चाहिँ शान्तिपूर्ण सङ्घर्षका चाहिँ के अरे आधारहरू तयार गर्ने काम किन नगरेको? अनि हर हालतमा हिंसात्मक सङ्घर्ष चाहिँ मात्रै एक मात्रै बाटो भन्ने कुरा त्यो गैर मार्क्सवादी कुरा थियो, अति भौतिकवादी कुरा थियो। हामीले पनि त्यस कारणले मदन भण्डारीले भन्नुभएको थियो हर हालतमा शान्तिपूर्ण सङ्घर्षको बाटो चाहिँ पनि गलत हो। जो सोभियत सङ्घले पहिला चाहिँ अवलम्बन गरेर शान्तिपूर्ण सङ्घर्षको बाटो भनेर हर हालतमा चाहिँ हिंसात्मक सङ्घर्षको बाटो चाहिँ हिंसात्मक सङ्घर्ष वर्ग सङ्घर्ष भनेर चाहिँ चिनको व्याख्या भयो। माओइस्टको यो व्याख्या र चाहिँ तपाईँको स्टालिनको यो व्याख्या दुइटै गलत हो भनेर भने। त्यस कारणले चाहिँ वर्ग सङ्घर्ष विविध रूपहरू हुन सक्छ, शान्तिपूर्ण, हिंसात्मक, संवैधानिक, असंवैधानिक, कानुनी, गैर कानुनी, सबै रूपहरू हुनसक्छ। यो सबै रूपहरू जुन चाहिँ रूपहरू चाहिँ के अरे बढी प्रयोग गर्न सकिन्छ त्यो रूप प्रयोग गर्दै वर्ग सङ्घर्षको निर्णायक चाहिँ लडाइँ लड्ने हो भनेर भनेको थियो। मदन भण्डारीले भन्नुभएको। त्यस कारणले चाहिँ आज चाहिँ के अरे आज माओवादीहरूले के छ, कस्तो चाहिँ सङ्कटमा छ माओवादी, त्यसमा नाटक गरिरहेको छ उसले। माओवाद चाहिँ हाम्रो के अरे नाम त माओवादी राखेको छ होइन, माओवादी केन्द्र राखेको छ। माओवाद सही हो भनेर माओवादीले भन्न सकेको छ आज? किन भन्न सकेका छैन? माओवाद एउटा अब्सोल्युट विचार हो, त्यसको सान्दर्भिकता सकियो। माओवादी दुनियाँका माओवादीले अझ तपाईँले हेर्नुहोस्, माओवादी त आज माओवादीका नेताहरू चाहिँ राष्ट्रपति बनाएका छन्, सभामुख बनाएका छन्, प्रधानमन्त्री बनाएका छन्, के के बनाएका छन्, के बनाएका छन् माओवादीहरू। किन भन्न सक्यो? माओवादीले एउटा सानो बुद्धि पुर्याएको। अब नेपाली सेनालाई परास्त गर्न सकिन्न, काठमाडौँलाई कब्जा गर्न सकिन्न, किन 3 दिन त उनीहरूले ट्रायल गरेको। त्यस कारणले अब चाहिँ हामी चाहिँ शान्ति सम्झौता गरेर जानुपर्छ, यो शक्तिलाई बचाउनुपर्छ भनेर शान्ति, हामीसँग शान्ति सम्झौता 2062 सालमा गरेको हुनाले नेपालका माओवादी अझ मन्त्री भएर झन्डा लडेर हिँड्न पाएको। मतलब दुनियाँका माओवादी सबै मरिरहेका छन्, अलिअलि मारिरहेका छन्, धेरै मरिरहेका छन्, सकियो। माओवादको औचित्य आजको दुनियाँमा यो चाहिँ अहिलेको चाहिँ संसारको ट्रेन्डमा समाप्त भयो। त्यस कारणले माओवादीको औचित्य समाप्त भयो, माओवादको औचित्य समाप्त भयो। त्यस कारण अब हामी माओवादी होइन भन्न पनि सकेन, माओवादीको ट्याग लगाइरहेको छ माओवादी, तर माओवादी यस कारणले सही थियो भनेर भन्न सकेको छ, उसले भन्न सकेको छैन। त्यो कति ठुलो दुविधामा छ। यसको चाहिँ आक्रमण चाहिँ वैचारिक आक्रमण नेपालको कम्युनिस्टले गर्न सकेको छैन, गर्नुपर्छ हामीले। अब जनयुद्ध ठिक हो भनेर भन्न सकेको छ, भन्न सकेको छैन। हिजोको 13 चाहिँ क्रान्तिको नाममा तैँले गरेको हत्या, हिंसा, बर्बरता, क्रूरता जे जे चाहिँ नाम हो त्यो आतङ्कवाद थियो, त्यो राजनीतिक मुद्दा थिएन। लडाइँमा चाहिँ हिंसा हुन्छ, मान्छे मारिन्छ, हतियार कब्जा हुन्छ, तर कुन बेला आम्ने सामनेको लडाइँ, दुईटा सेनाको बिचमा लडाइँ भयो, दुईटा हतियारबन्द चाहिँ ग्रुपको बिचमा लडाइँ भयो भने त्यो चाहिँ सशस्त्र सङ्घर्ष हो। तर निहत्यामा चाहिँ यदु गौतम जस्तो निहत्या चुनावको प्रचारमा हिँडेको या चाहिँ पार्टीको प्रचारमा हिँडेको मान्छेलाई चाहिँ लगत्तै लगत्तै चाहिँ खुकुरीले चाहिँ त्यो छक्काएर मार्छ भने त्यो हत्या होइन, त्यो राजनीति हो, त्यो राजनीतिक कुरा थियो। यसको चाहिँ प्रतिफल माओवादीले अहिले भोगिरहेछ, भोग्नुपर्छ, भोगिरहनुपर्छ। त्यस कारण अब हामीले, म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भने हामीले अहिले पनि नेपाली समाजको एउटा क्यारेक्टर त्यो बुझ्नुपर्छ। सेन्स अफ हिरो वर्सिजम भन्छ नि, शक्तिको पुजारी हामी, किनभने हामी त सबै गाउँ जुन जुन जात जातिको भए पनि सबैले चाहिँ तपाईँको पूजा गर्छौँ हामी वीर वीरताको। दसैँ किन मान्छौँ? दुर्गाको पूजा गर्ने। दुर्गा त यस्तो चाहिँ वीर चाहिँ महिला हो कि उसले त यस्तो चाहिँ शत्रुलाई पराजित गरेको, सुरको होस् या असुरको होस्, नायकको होस् या खलनायकको होस्, जसले के न के गरेर देखाउँछ त्यसको पूजा गरिरहेको छौँ नि हामी आजको दिनसम्म। हामी रामको पनि पूजा गरिरहेको छौँ, हामी रावणको पनि पूजा गरिरहेको छौँ। त्यो कल्चरमा हुर्किएको नेपाली समाज हो, त्यो कल्चरबाट विकसित भएको नेपाल समाज। तर नेपाली समाजमा चाहिँ नायक र खलनायक छुट्याउनु भन्दा पनि को चाहिँ बहादुर हो त्यही चाहिँ के अरे मानिरहने चलन छ। यो चलन आज यसको चाहिँ प्रभाव आज यो चाहिँ यत्रो बहुदल आएर त्यो चुनावको के अरे वैचारिक प्रचार प्रसार भइसक्दाखेरि पनि अझै पनि त्यो खलनायकत्वको चाहिँ छाया रोल्पा र रुकुममा छ। अब त्यो चाहिँ ती चाहिँ के अरे हत्याराहरूले, आतङ्कवादीहरूले र अहिलेको माओवादीहरूले जसो जसो काम गरिरहेको थियो तिनीहरूको त्यो काम गलत थियो भन्ने कुरोको पुष्टि त्यो बेला मात्रै हुनसक्छ जुन बेला हामीले चाहिँ रोल्पा र रुकुम जस्ता ठाउँहरूबाट जहाँ अब माओवादीले 165 सिटमध्ये जित्ने सिट त्यो दुईवटा जिल्लामा चाहिँ बाँकी रहेको छ, त्यो चाहिँ माओवादको कालो बादलको चाहिँ जुन भुमरीभित्र छ चाहिँ रोल्पा र रुकुम, त्यसको चाहिँ हिंसाको छायाले पनि जो रोल्पा र रुकुममा छ खलनायकत्वको रूपमा त्यसलाई पराजित गर्न नसकेसम्म नेपालमा चाहिँ फेरि पनि राजनीतिक स्थिरता कायम हुँदैन। त्यस कारणले त्यो सबै कुरा चाहिँ आज सहिद यदु गौतमप्रति हामीले श्रद्धाञ्जली अर्पण गरिरहँदाखेरि, उहाँलाई स्मरण गरिरहँदाखेरि उहाँले लिएको बाटो शान्तिको बाटो होइन, शान्तिको बाटो, नेपालको बाटो र मानवाधिकारको चाहिँ रक्षाको बाटो, लोकतन्त्रलाई सुदृढीकरण गर्ने बाटो या वर्ग सङ्घर्षका विभिन्न रूपहरूमध्ये अहिले हाम्रो मुलुकमा चाहिँ जुन रूप चाहिँ सबभन्दा प्रभावी छ, जुनलाई प्रयोग गर्न सकियो त्यही चाहिँ प्रयोग गर्ने एउटा बुद्धिवादीपूर्ण सोचबोधपूर्ण चाहिँ विचारधारा, त्यो चाहिँ कुराले चाहिँ जित्नको लागि त त्यो खलनायकत्वको जुन छाया चाहिँ छ, हिंसाको जुन छाया छ, त्यसलाई पराजित गर्न सक्नुपर्छ। हामीले त्यो काममा चाहिँ धेरै चाहिँ गर्न सकेका छैनौँ। त्यस कारण उहाँप्रति श्रद्धाञ्जली त्यो बेला मात्रै हुन्छ जब यो कामहरू गर्न सक्छौँ हामी। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज यति कुरा भने जे होस् माओवादी जनयुद्ध हिंसाको बाटो गलत थियो, त्यो कम्युनिस्ट आन्दोलन बदनाम गर्ने थियो। अहिले पनि चाहिँ इन्टरनेसनल कम्युनिटी त्यसलाई रिकग्नाइज गरेकै छैन। माओवादी आजको दिनसम्म उसले एउटा कुरा कमिटमेन्ट गरेको छैन, गरेको छ। जनयुद्धमा गल्ती भयो हाम्रो भनेर कहीँ भनेको छैन। त्यस कारणले जनयुद्धको बाटोमा अहिले पनि बरकरार छ भन्ने कुरा बुझ्न सकिन्छ। जनयुद्ध त्यो हत्या हिंसाको बाटो मुलुकको लागि चाहिँ अपाप सिद्ध भयो। हामीले शान्ति सम्झौता गऱ्यौँ, त्यस कारणले हिंसाको बाटो छोड्यौँ, जनयुद्धको बाटो छोड्यौँ भनेको छैन अहिलेसम्म। अब हामी शान्तिपूर्ण सङ्घर्षमा आयौँ भनेर आजको दिनसम्म कमिटमेन्ट गरेको छैन, साथमा कमिटमेन्ट गरेको छैन। त्यसको महाधिवेशनबाट चाहिँ त्यसको चाहिँ के अरे निर्णय गरेको छैन, कमिटीबाट त्यसको निर्णय गरेको छैन, नेताले त्यो कुरा साथमा गरेको छैन, भनेको छैन। त्यस कारण ऊ अहिले पनि संशयको घेराभित्र छ भन्ने कुरो बुझ्नुपर्छ हामीले। आजका दिनसम्म उसले माओवाद छोडिसक्यो भनेको छैन। माओवाद चाहिँ के अरे मानिरहने चाहिँ शक्तिले चाहिँ तपाईँको यो संसदीय राजनीतिमा भाग लिइरहने चाहिँ सायद नैतिक आधार चाहिँ हुँदैन, त्यो पनि उसले चाहिँ भनेको छैन। अब चाहिँ हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध छौँ, यो संसदीय प्रणालीप्रति प्रतिबद्ध छौँ, बहुदलीय प्रतिस्पर्धाप्रति प्रतिबद्ध छौँ भनेर आजको दिनसम्म उसले भनेको छैन। उसले भनेको मात्रै के छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो हो, काङ्ग्रेस एमालेको होइन, अरू दलको होइन भन्ने मात्रै भनेको छ। त्यसको काङ्ग्रेस हो। त्यस कारण यो सबै चिजको राजनीतिमा पुष्टि नभइन्जेलसम्म माओवादीको चाहिँ विकासको पनि सम्भावना छैन। माओवादी सकियो सकियो सकिनु पर्थ्यो, योभन्दा अझ बढी सकिनु पर्थ्यो। नेपालको राजनीतिमा साह्रै धेरै गलत कुराहरू भए। कङ्ग्रेसले पनि माओवादी जस्तो शक्तिसँग एमाले त आफ्नो चाहिँ के अरे प्रतिस्पर्धी हो नि, त्यसलाई पराजित गर्न चाहिँ माओवादीसँग मिल्नुपर्ने थियो। त्यसले गर्दाखेरि माओवादी एक्लै एक्लै लडाइँ भए त फेरि अहिले चाहिँ त्यसले 18 सिट जित्थ्यो र जित्ने थिएन नि। त्यो रोल्पामा जित्यो, त्यो रुकुममा जित्यो। रुकुममा दुईवटा जिल्ला बनाएर तिनवटा सिट जित्थ्यो होला बढीमा, होइन भने रुकुमको एउटा सिट त हामी जित्थ्यौँ होला या काङ्ग्रेसले जित्थ्यो होला। यसको बाटो गलत हो, यसको प्रवृत्ति गलत हो भन्ने कुरा हामीले राजनीतिक अवसरवाद अप्नाएको कारण गर्न सक्यौँ। कहिले कहिले हामी उनीहरूसँग चाहिँ मिल्यौँ, फेरि कहिले कहिले काङ्ग्रेस मिल्यौँ। त्यस कारणले आफ्नो औकात अनुसार चाहिँ यो हिसाब किताब गर्दाखेरि उनीहरूको त्यो जनयुद्धको जुन चाहिँ पाप छ त्यो पाप चाहिँ अहिले धुरीबाट कराइरहेको छ, कसै गर्दैन उनीहरूले त्यो कुराको पुष्टि गर्न सकिरहेको छैन। त्यस कारणले हामीले हिँडेको बाटो सही थियो भनेर हामीले सम्झाउनुपर्छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ अहिले चाहिँ दिलभूषण चाहिँ एउटा कुरा भन्नुभयो, समाजमा हल्ला, उहाँले चाहिँ एकदम पत्रकारिताको भाषा, सभ्य भाषा प्रयोग गर्नुभयो। मैले त्यसलाई भन्न पाउँदाखेरि त्यो हल्ला होइन। अब फेरि अर्को हिंसाको श्रृङ्खला सुरु भयो। हिंसा भन्ने कुरो हतियार उठाएर मात्रै हुन्छ? कलम चलाएर कसैलाई चाहिँ हिंसाप्रति प्रतिबद्ध बनायो या हिंसा गर्न बाध्य लगायो या हिंसामा लिप्त बनाउने चाहिँ कुरामा चाहिँ तपाईँको जबरजस्ती बनायो भने के त्यो हिंसाको बाटो होइन? आज कलम के गरिरहेछ? आज सामाजिक सञ्जालको सञ्चालनको नाउँमा या त्यसको प्रयोगको नाउँमा मिथ्या चाहिँ तपाईँको के अरे समाचार प्रकाश गरेको त कमन कुरा भइहाल्यो। अश्लील र भल्गर चाहिँ तपाईँको चित्रहरू चाहिँ तपाईँको सम्प्रेषण गरेर अनि त्यहाँबाट आर्थिक लाभ लिने देखाउने, ल तेरो त्यस्तो चाहिँ त्यो फलानासँग यस्तो आएको यस्तो चाहिँ छ, तेरो यस्तो छ, म तेरो देखाइदिन्छु, पैसा देऊ, यति दिने म त्यो राखिरहन्छ, नत्र म प्रकाशन गरिदिन्छु भन्छ। डरले पैसा दिइराखेको हुन्छ, दिइराखेको हुन्छ, डरले उसले यौन शोषण गरिराखेको हुन्छ, गरिराखेको हुन्छ। अनि डरले कहिले कहिले के हुन्छ, अब योसँग चाहिँ म गर्न सक्दैन, मान्छेले चाहिँ विष पिइदिन्छ, झुन्डिदिन्छ, हत्या आत्महत्या गरिदिन्छ। त्यो हिंसा होइन। हिंसा भनेको त माओवादीको हतियार भने यो पनि त खतरनाक छ। यस्तो हिंसा, हत्या अनि तपाईँको लुटपाट, अशान्ति भनिदियो। आज चाहिँ चलाएछ चलाएको छैन। त्यो कहीँबाट चलाएछ भने त्यो प्रिन्ट मिडियाबाट चलाएछ, चलाएको छैन। त्यो ब्रोडकास्ट मिडियाबाट चाहिँ चलाएको, ब्रोडकास्ट मिडियाबाट चलाएछ, चलाएको छैन। त्यो त अनलाइन मिडिया, इन्टरनेट मिडियाबाट चलिरहेको छ त्यो कुरा। त्यसको नियमन गर्नु पर्यो कि परेन? यो मुलुकलाई चाहिँ साँच्चै नै सभ्य बनाउने हो भने यो असभ्य कुराहरूको चाहिँ नियमन हुनुपर्छ पर्दैन। यो हिंसा, हत्या हिंसालाई बढावा दिने कुरोको नियन्त्रण नियमन हुनुपर्छ पर्दैन। अब चाहिँ साइबर बुलिङ भनेको छ या फिसिङ भनेको छ, मिसिङ भनेको छ, के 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 हो शब्दै मैले धेरै जान्दैन। एक्सटर्सन, सेक्सटर्सन के के छ सबै छैन। यो चिज राम्रो हो, यो चिज लोकतन्त्र हो, यो चिज अभिव्यक्ति स्वतन्त्रसँग जोडिन्छ कहीँ कसरी भन्नुहोस् त? धेरै चाहिँ पत्रकार साथीहरूलाई भ्रम छ कि हाम्रो अभिव्यक्ति स्वतन्त्र खोसिन्छ, प्रयोग गर्न नपाउने, कसैले चाहिँ झुक्याएर चाहिँ लाइक गर्नै नपाउने भयो, हत्याको लाइक किन गर्ने त, हिंसाको लाइक किन गर्ने त? त्यो पनि राम्रो कुरा हो र? अभिव्यक्ति स्वतन्त्र हो र? होइन होला नि त। हामीले त्यो कुरा मात्रै गर्न खोजेको, जो जनताको अभिव्यक्ति स्वतन्त्रको सम्मान गर्छ यो सरकार, किनभने जनताको अभिव्यक्ति प्रजातान्त्रिक अधिकारको लागि, लोकतान्त्रिक अधिकारको लागि, लोकतन्त्र मूलभूत सिद्धान्तमा टेकेर बसेर क्रान्ति सम्पन्न भएर यहाँसम्म आएको दलहरू, मुख्य ठुला दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायत अरू साथीहरू चाहिँ को मेलमिलापमा भनौँ, यो गठबन्धनमा भनौँ बनेको यो सरकार हो। त्यस कारणले मानवाधिकारका, लोकतन्त्रका, गणतन्त्रका, सङ्घीयताका मूलभूत सिद्धान्तप्रति प्रतिबद्ध यो सरकार हो नि। हामी व्यक्तिगत, हामी अनि अरू जस्तो होइनौँ, हामी इन्डिभिजुअल लिबर्टीको नि घनघोर पक्षपाती हौँ हामी। त इन्डिभिजुअल लिबर्टीको कुरा गर्दाखेरि एउटा मान्छेले मन परी बगबग्दै हिँड्ने चाहिँ त्यो कुरा इन्डिभिजुअल लिबर्टीभित्र पर्छ कि या इन्डिभिजुअल लिबर्टी प्रयोग गरिरहँदाखेरि अर्काको इन्डिभिजुअल लिबर्टीमा पनि हनन हुँदैन भन्ने कुरोलाई कसले रोकिदिन्छ त? त्यो सरकारले रोक्नु पर्ने, स्टेटले रोक्नु पर्ने। त्यो व्यक्तिगत विवरणको चाहिँ गोपनीयता राख्ने चाहिँ सरकारको एउटा इन्डिभिजुअल लिबर्टीको, मेरो चाहिँ व्यक्तिगत विवरण सबै चाहिँ गोप्य हुनु पर्यो, मेरो चाहिँ सूचना चाहिँ सबै गोप्य हुनु पर्यो भन्ने कुरो मेरो इन्डिभिजुअल लिबर्टी हो कि होइन? आज यो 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 चाहिँ के अरे सञ्चारको दुरुपयोगले गर्दाखेरि यो चिज भएको भएको छैन। त्यस कारणले खालि चाहिँ हामीले के बोल्ने, बोल्न पाउने कि नपाउने भन्ने कुरा मात्रै होइन कि बोल्दाखेरि के बोल्ने भने त्यसको पनि सीमा होला, लोकतन्त्रको आफ्नो सीमा छ, त्यसको पनि आफ्नो मर्यादा छ, त्यो भित्र रहनुपर्ने होला नि त। त्यस कारणले अहिले जसरी चाहिँ हल्ला, फेरि दिलभूषणजीको चाहिँ शब्दमा भन्यो भने जसरी हल्ला भइरहेछ नि, यो हल्ला चाहिँ वास्तवमा चाहिँ हल्लाले चाहिँ मुलुकलाई कसले बनाउँछ? मैले त सधैँ भन्ने गरेको छु कि अरू त अरू चाहिँ यो चाहिँ सेक्सटोर्सनलाई अन्त गर्ने कुरा या के अरे यो साइबर बुलिङलाई, साइबर चाहिँ अब अरू चाहिँ जे चाहिँ के अरे मिसिङ फिसिङ के के भन्छौँ हामी होइन, सबै चाहिँ कुराहरू चाहिँ या चाहिँ अहिले त खतरनाक चाहिँ के भइदियो भने तपाईँलाई याद छ अस्ति भर्खरै अहिले कतिलाई त त्यो रमाइलो पनि भयो होला कि मजा पनि भयो होला, किनभने हामी त के अरे नेताहरूलाई हेट गर्ने जुन चाहिँ के अरे परम्परा सुरु, कल्चर सुरु गरेको छ नि नेपालमा भएको छ नि, त्यसको लागि त अलिक केहीलाई त रमाइलो भयो होला। केपी ओली र चाहिँ रामकुमारी झाँक्रीको दुरुस्त आवाज दुरुस्त अनुहार, दुरुस्त हावभाव, सबै उसको त अरू अझ प्रवृत्ति सबै कुरो नै पहिचान गर्न सक्ने एआईको विकास भएको छैन अहिले। त्यो एआईको दुरुपयोग गरेर चाहिँ के हुन्छ, त्यसको नक्कली कुराहरू चाहिँ डिपफेक भन्छ त्यसलाई, गएर प्रकाशन भएको छैन। यसले हाम्रो लोकतन्त्र बलियो हुन्छ, अहिलेको स्वतन्त्र बलियो हुन्छ त यसले भनेको त्यसलाई अन्त नियमन गर्नु पर्ने राज्य छ नि यो मुलुकमा। राज्य भन्ने चिज हामी सबैको चाहिँ एउटा अभिभावक चाहिँ एउटा राज्य छ नि, त्यसले व्यक्ति व्यक्तिमाथि परेको समस्याको समाधान गर्नुपर्छ पर्यो। त्यो डिपफेकको चाहिँ प्रयोग, दुरुपयोग सञ्जालको चाहिँ नाउँमा त्यसलाई नियन्त्रण गर्नुपर्छ, नियमन गर्नुपर्छ। यसो गरेर पनि कसैको अलिकति सन्दर्भ चाहिँ नियन्त्रण भयो भन्न मिल्दैन। तपाईँलाई लागेको कुरा आलोचना गर्ने कुरा सबै कुरा चाहिँ त्यो गरौँ न। हामीले ल्याएको लोकतन्त्रै त्यसको पञ्चायत फालेको त्यही कारणले, राजाशाहीको बहुदल फालेकै त्यही कारणले, राजाले बारम्बार फेरि जनताको हक अधिकार खोज्ने भयो भने चाहिँ फेरि चाहिँ त्यसलाई चाहिँ सदाको लागि विदाई गरेको त्यही कारणले। त्यस कारणले चाहिँ सबभन्दा खतरा चाहिँ कहाँनिर भयो भनेदेखि हेर्नुहोस्, साम्राज्यवादी मुलुकहरूले, म नाम नलिउँ कुनै मुलुकको पनि होइन, त्यो मुलुकलाई कमजोर बनाउनु पर्यो भने तपाईँ दक्षिण अमेरिका जानुहोस् या अफ्रिका जानुहोस्, म त दक्षिण अमेरिकामा चाहिँ बोलिभियाको घटना हेरेर आएको, ग्वाटेमाला हेरेर आएको, म पेरु हेरेर लिमा पेरु हेरेर आएको, एल साल्भाडोर हेरेर आएको। साम्राज्यवादीहरूले त्यहाँको चाहिँ के अरे कब्जा गर्नको लागि आफ्नो चाहिँ धर्मको प्रचार गर्नको लागि पहिला चाहिँ कहाँबाट चाहिँ सुरु गर्छ मान्छेले? सबभन्दा मान्छेले कहिले पनि छोड्न नसक्ने उसको संस्कृति हो, संस्कार हो। त्यही हमला गर्छ। उसको संस्कृति चाहिँ उसले कुन धर्म संस्कृति मानिरहेको छ त्यहाँ चाहिँ त्यहाँबाट प्रहार गरेर त्यहीँबाट चाहिँ फुट ल्याउने मान्छेलाई। अनि जब चाहिँ ऊ चाहिँ विभाजन हुन्छ त्यसलाई चाहिँ आक्रमण गरेर चाहिँ आफ्नो बनाउने। दुनियाँभरि यो ग्लोबलाइजेसनको यो चाहिँ भित्र चाहिँ यो चाहिँ प्रक्रिया चलिरहेको छ। तर त्यसमा पनि हाम्रो मुलुक चाहिँ किन बलियो छ? हाम्रो मुलुक दुई चारवटा कुराले बलियो छ। हाम्रो पुर्खाले हाम्रो मुलुकलाई चाहिँ नेपाल संसारभरि कहिले पनि उपनिवेश नबनेको 18वटा मुलुकमध्ये नेपाल पनि एउटा हो भन्ने कुरा हामी सबैले गर्व गर्नु पर्दैन। अनि त्यो मुलुकलाई बलियो बनाएर राख्नुपर्छ पर्दैन? हाम्रो बलियो भनेको दुई चारवटा चाहिँ हाम्रो सांस्कृतिक आधारहरू छन् नि, सामाजिक आधारहरू छन् नि। त्यो भनेको नेपाल यस्तो चाहिँ सुन्दर देश हो जहाँ चाहिँ यति सानो मुलुकमा पनि 10वटा भन्दा बढी धर्म मान्ने जनताहरू बसोबास गर्छ, नागरिकहरू बसोबास गर्ने मुलुक हो। अहिलेसम्म धार्मिक झगडा भएको देखाएको छैन। अरू त सबभन्दा चाहिँ धेरै दुश्मनी गर्ने चाहिँ हिन्दू र मुस्लिमको बिचमा मारा मारा काटा गरेको हामीले सुने, मैले त हामीले सुने। अझ अचेल अचेल चाहिँ हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि त मुस्लिम नेताहरू पनि हिन्दूहरूले चाहिँ दसैँमा टिको लगाउँदाखेरि टिको लगाइदिन पुगेको देखाएको छ। उदाहरण हो, रामधाम हामीले पाए पनि हामी बिदा मानेर चाहिँ हामीले पनि उनीहरूसँग चाहिँ सहकार्य गरिराखेका हुन्छ। अस्ति अस्ति एउटा चाहिँ तपाईँको के संसारमा सबभन्दा चाहिँ मनपर्ने मुलुक कुन हो भन्दाखेरि धेरै अरू मुलुकका मान्छेहरूले के भने नेपाल हो भने। धार्मिक लडाइँले वाक्का दिक्का भएका मान्छेहरूलाई नेपाल देखे। यो सामाजिक चाहिँ के अरे जात जाति बिचको झगडा चाहिँ लडाइँको चाहिँ के वाक्का भएका देशका जनताहरूले चाहिँ नेपाल रोजे। नेपाल सुन्दर देश हो, शान्तिपूर्ण शान्ति चाहिँ के पूर्ण देश हो, यस्तो राम्रो देश हो, सबै चाहिँ राम्रोसँग बसिरहेछ, मिलिरहेछ। I like Nepal, I like Nepal, we like Nepal भन्छ। यो त हाम्रो सम्पत्ति हो नि त सबभन्दा ठुलो। तर यही माथि प्रहार छ कि छैन आज सामाजिक सञ्जालका माध्यमबाट? एउटा धर्म के अरे मान्ने मान्छेले अर्को धर्म मान्ने मान्छेको विरुद्धमा चाहिँ प्रचार गर्न थाल्यो, दुर्भावना फैलाउन थाल्यो। यो धार्मिक चाहिँ सहिष्णुताको अनुपम नमुना भएको नेपालमा धार्मिक सहिष्णुताको कारणले पनि हामी बलियो भएको देखेर तत्कालका केही अवसरवादी शक्तिहरूले प्रयोग गरिरहेको छ दुनियाँले। यो चाहिँ कसका कुनको माध्यमबाट? अब त्यो चाहिँ प्रिन्ट मिडियाको माध्यमबाट आउन सक्दैन, त्यसको एउटा मर्यादा छ उसको पनि। ब्रोडकास्टिङ मिडियाबाट आउँदैन, उहाँ चाहिँ अहिले टक the talk होइन, त्यसको चाहिँ अन्तर्वार्ताकार हो। उहाँले यसो के अरे यो कुराको चाहिँ उहाँले त यो कुरा त कहिले पनि गर्नुहुन्न। यो चाहिँ धार्मिक चाहिँ के अरे सहिष्णुता भत्काउने खालको काम त उहाँले गर्दै गर्नुहुन्न नि, उहाँहरूको निष्ठा त्यहाँनिर छ नि। तर आज मर्यादाविहीन भएर त्यो अङ्कुशविहीन भएर चलिरहेको त्यो चाहिँ त्यो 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 सेक्टरले त्यो काम गरेको छ। त्यसैले त्यसलाई चाहिँ नियमन गर्न एकदमै जरुरी छ। त्यसको लागि सामाजिक सञ्जाल प्रयोग सञ्चालन गर्ने नियमन गर्ने विधेयक चाहियो, हामीलाई कानुन चाहियो। दोस्रो कुरा, अब सांस्कृतिक सहअस्तित्व भन्छ नि, सांस्कृतिक सहअस्तित्व। म गुरुङको बच्चा हो, मेरो समुदाय सबैले लेख्छ चाहिँ पहिले पहिले बोन भन्थ्यो, अलिअलि चाहिँ बुद्धिस्ट भन्छ, तर I am Hindu more than you Hindus regarding Dashain festival. Dashain र तिहार चाहिँ नेपालका कुनै बाहुनले भन्दा लमजुङका गुरुङहरूले बढी मान्छ भन्ने कुरो बुझ्नुपर्छ। हामी त पहिले पहिला चाहिँ सबै विदेशमा हुने होइन, 3 वर्ष चाहिँ पछि आउने मलयाली लभरहरू पनि 3 वर्षपछि दसैँमा छुट्टी मिलाएर आउँथे। दसैँ मान्न इन्डियन आर्मीका सबै लभरहरू दसैँमा चाहिँ छुट्टी मिलाएर आउँथे, उनीहरू हिउँदमा आउने थिएन। धुमधामसँग चाहिँ के अरे मान्छौँ हामी, धुमधामसँग हामी चाहिँ तपाईँको के अरे बलि दिनुपर्ने सबै चिजहरू बलि दिन्छौँ। नवदुर्गा मन्दिर गाउँ गाउँमा हामी चाहिँ राँगा काटेर पूजा गर्छौँ, टिका लाउँछौँ। हामी चाहिँ अब कालरात्रिमा चाहिँ हामी के अरे बोकाले चाहिँ पूजा गर्छौँ। हामी तपाईँले धेरैले गर्नुहुन्न होला, अहिले ठुल्ठुलो मन्दिरमा यसो गएर चाहिँ घुमेर मात्रै आउनुहुन्छ होला, हामी त 9 दिनमा। त्यस कारण यो चाहिँ तपाईँको सांस्कृतिक सहअस्तित्व, धार्मिक सहअस्तित्वको एउटा अनुपम नमुना हो यो। उसको अनि अब चाहिँ तिहार त हामी मान्दैनौँ भनेर हिँडेका किराँतहरू पनि अब तिहार मान्ने भए, दक्षिणकाली सबैले मान्ने भएन। यहाँ तिहार नमान्ने कोही छ? अब माथि माथि हिमाली क्षेत्रका चाहिँ के अरे ग्याल्पो लोसार मान्नेहरूले तिहार अलिक कम मान्छ उनीहरू, तर पनि त्यो त फेस्टिभ मुडमा त उनीहरू पनि गइहाल्यो। के गर्ने, तिहारमा चाहिँ सबै हुन्छ। अब चाहिँ यहाँ चाहिँ के अरे टिकै नलाए पनि तिहारमा रमाइलो त गर्नु पऱ्यो, दिदीबहिनीले त भात त खुवाउनु पऱ्यो बोलाएर, ल मानेन उसले। यही चिज भत्काइरहेछ अहिले त्यसले त्यो सामाजिक सञ्जालको माध्यमबाट। सही चिज यो सांस्कृतिक जुन सहअस्तित्व छ हाम्रो, यो चिजलाई भत्काइरहेछ क्या। त्यो चिज भत्काउन सक्यो भने नेपाल कमजोर हुन्छ भन्ने कुरा बुझिरहेछ बुझ्नेहरूले। तर हाम्रो यहाँका चाहिँ केही मान्छेहरू चाहिँ प्रयोग भइरहेछ, प्रयोग भइरहने मान्छेहरूलाई हामीले रोक्नु परेन, रोक्नु पऱ्यो नि, नियमन गर्नु पऱ्यो नि, त्यो जरुरी छ। जातीय चाहिँ दङ्गा चाहिँ यति धेरै डरलाग्दो छ। सुडान हेर्नुहोस् तपाईँले, बुरुन्डी हेर्नुहोस् तपाईँले, कङ्गो हेर्नुहोस् तपाईँले, आज अफ्रिका चाहिँ तहस नहस छ, अहिले पनि युद्ध छ। एक खालको चाहिँ साम्राज्यवादी चाहिँ हरकत भए पनि मुस्लिम र चाहिँ यहुदीहरूको चाहिँ लडाइँ हो भने इजरायल र चाहिँ हमासको बिचको लडाइँ, त्यो धार्मिक युद्ध हो एक खालको। धार्मिक युद्ध लड्दा लड्दा त्यो धार्मिक युद्ध लडाउनेहरूले के भनिसक्यो, आफ्नो के अरे मुलुकमा चाहिँ तिमीहरू त्यहाँ नबस, अन्त जाऊ, अन्त लियो, त्यहाँ हामी बनाउँछौँ अर्को सहर भन्छ। त्यो ट्रम्पहरूले त्यही भने होइन। यति धेरै चाहिँ कति धेरै मान्छे मारियो भन्नुहोस् त, 50,000भन्दा बढी मान्छे मारियो, झन्डै 1 लाखभन्दा बढी मान्छेहरू चाहिँ घाइते छन्। गाजा क्षेत्र त पुरै ध्वस्त चाहिँ तहस नहस भयो। त्यो किन भएको? धार्मिक असहिष्णुताको कारणले गर्दाखेरि, जातीय चाहिँ दुर्भावनाको कारणले गर्दाखेरि त्यो यहीँ भएको। दुनियाँको यस्तो विध्वंस देखेर चाहिँ हामीले सिक्नु पर्छ। अनि हामी त 142 जात जातिको मान्छे बसोबास गर्ने ठाउँ नेपाल, 124भन्दा बढी भाषाभाषीको चाहिँ भाषा बोल्ने मान्छेको देश नेपाल। त्यस बिचको चाहिँ जातीय सद्भाव चाहिँ कायम गर्नलाई हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेर सबै ठाउँमा सबैलाई केही न केही ठाउँ दिएर अलिअलि चाहिँ भत्किन थालेको मिलाएर चाहिँ बसिरहेको मुलुकमा फेरि त्यही चिजमा चाहिँ तपाईँको अब गाउँलेहरूको भाषा भन्दाखेरि दही जस्तो जमेको चाहिँ के अरे मुलुकमा कागती पानी निचोरेर चाहिँ हाल्न थाल्यो। त्यो कागती पानी निचोर्नेलाई रोक्नु परेन, त्यो रोक्नुलाई पनि सामाजिक सञ्जाल नियमन विवेक चाहियो क्या। यो कुरा कसले भन्छ? त्यसैले हाम्रो स्वाधीनता, हाम्रो चाहिँ के अरे सार्वभौमिकता, हाम्रो स्वतन्त्रता, हाम्रो एकता, यो सबैलाई चाहिँ के अरे बरकरार राख्नको लागि पनि यो सबै चिजलाई चाहिँ लोकतान्त्रिक आधारभूत मूल्य मान्यताप्रति प्रतिबद्ध रहँदै यो गलत क्रियाकलाप चाहिँ गर्न चाहिँ नदिनुको लागि चाहिँ हामीले ऐन कानुनको व्यवस्था गर्नुपर्छ। त्यसरी बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। हाम्रो सामाजिक सञ्जाल प्रयोग सञ्चारमा चाहिँ नियमन गर्ने विधा हामीले कन्ट्रोल कहीँ भनेको छैन। मलाई चाहिँ पत्रकार साथीहरूले प्रश्न गर्नुभयो, म प्रतिनिधि सभाको हलबाट एसएमएस गर्दाखेरि, मन्त्रीज्यू, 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 तपाईँले चाहिँ के अरे सामाजिक सञ्जाल बन्द गर्न लागेको हो? बुझिया के छ? लोकतान्त्रिक सरकारले सामाजिक सञ्जाल यस्तो चिजहरू बन्द गर्छ, पत्रिकाहरू बन्द गर्छ, टेलिभिजन च्यानलहरू बन्द गर्छ। हामी सैनिक तानाशाह हो, हामी कुनै निरङ्कुश राजा हो, होइन नि। यो त लोकतन्त्रको लागि चाहिँ वर्षौँ वर्ष चाहिँ 70-80 वर्षमा लडिरहेका पार्टीहरूको सरकार हो यो, जसले यो लोकतन्त्र ल्याउनु यत्रो ठुलो बलिदान गर्यो, जेल बसे, निर्वासन बसे, हजारौँले बलिदान गरे। यहाँ चाहिँ हामी लगभग लगभग चाहिँ के अरे पहिलो जेनेरेसनका दोस्रो जेनेरेसनका मान्छेहरू कोही छैन होला पुलिसको एउटा लाठी नखाएको, निरङ्कुश शासकहरू पुलिसको लाठी नखाएको, जेल नबसेको हामी कोही छैन होला।
केही नभए हिरासतमा गयौँ होला हामी, केही नभए चाहिँ विदेश ठाउँमा मास एरेस्टमा परेका छौँ हामी। अनि त्यो शक्तिले चाहिँ आज चाहिँ फेरि बिर्सेर त्यही कुरा चाहिँ ल्याउने प्रयत्न गर्छ, गर्दैन कहिले पनि। यो त अरूले गरेको चाहिँ भ्रम मात्रै हो। त्यस कारणले यो चाहिँ मुलुकमा चाहिँ अराजकता चाहिँ तपाईँको के अरे मौलायो भने लोकतन्त्र कमजोर हुन्छ भन्ने बुझ्नुपर्छ। अराजकता कहिले पनि लोकतन्त्रको चाहिँ पक्षमा हुँदैन भन्ने कुरा बुझ्नु पर्यो। उच्छृङ्खलता, हत्या, हिंसा कहिले पनि शान्ति र मर्यादित समाजको पक्षमा हुँदैन। हामी त सभ्य समाजको निर्माण गर्न चाहन्छौँ, समतामूलक समाजको निर्माण गर्न चाहन्छौँ। त्यो सबै चिजमा बाधक जे जे छ त्यो चाहिँ काम त हामीले हेरफेर गर्नुपर्छ। त्यो काम मात्रै गरे हो। यति कुरा राख्ने चाहिँ कमसेकम अवसर आज कार्यक्रम अलिक तङ्किया हुनाले मैले राख्न पाएँ। यसको लागि पनि म धेरै धेरै सबैलाई।